महाकाली र कर्णाली, जसलाई महाकाली नदीको उत्पत्ति बेदब्यासले लिम्पियाधुरा लिपुले कालापानी भनेर भन्छ, त्यहाँबाट उत्पत्ति गर्यो यसको उद्गम। यसलाई वास्तवमा महाकालीलाई त मन्दाकिनी भनेर भनेको छ, मन्दाकिनी नदी हो। कर्णाली नदी कर्णले अली पर्वतबाट प्रकट गर्यो। यी दुई नदी देव नदीका रूपमा, आदि जलका रूपमा। यो बीचको जुन भूभाग छ, यो भूभाग भनेको मानस स्कन्द पुराणको मानसखण्ड भनेर एउटा कृति नै, जसमा पुरा यो मानसखण्ड क्षेत्रको पुरा वर्णन छ। यो मानसखण्ड जसलाई आज हामी सुदूरपश्चिम भनिरहेका छौँ, त्यसको बारेमा वर्णन।
पहिले पहिलेका तीर्थयात्रीहरूले यो चाहने हो भने आज पनि सम्भव छ होला।
तीर्थयात्री रेशम मार्ग प्राचीन काल गरेको वर्णन हो यो। पौराणिक जो बाटो थियो, मानसरोवर जाने पौराणिक बाटो, यताबाट जाने फर्कने बेलामा यता आउने, यो पौराणिक कथन नै हो। यो भूभाग नै मानस, यो मानिस उत्पन्न भएको पहिलो भूमि हो क्षेत्रमा, मानसखण्ड क्षेत्रमा, जसलाई हामीले पछिल्लो दिन सुदूरपश्चिम भन्यौँ। वास्तवमा हामी सुदूरपश्चिम होइन, यो त सुदूर भनेको हामी धेरै दूरका हौँ, अर्थात् हाम्रो उत्पत्ति धेरै प्राचीन भएको हुनाले यसलाई सुदूर भनौँ, अर्थात् हामी धेरै यो मानसखण्ड क्षेत्रमा नारीहरूले पनि वेद पढेको आजसम्म स्थापित छ भने मानसखण्ड यो सुदूरपश्चिममा मात्र छ।
ए
यसको प्रमाण के त? गौरामा जपिने जुन मन्त्र छ, वेदको मन्त्र छ, सिद्धाश्रम भने, त्यो सिद्धाश्रम भनेको मानसखण्डको टाउको हो।
सिद्धाश्रम। हजुर हजुर।
कैलाश मानसरोवर दार्चुलाको जो उपल्लो भूभाग छ, त्यो ठाउँमा सिद्धाश्रम आज पनि छ।
ए
सिद्धकी टोपी भनेर दार्चुलामा एउटा ठाउँ नै छ।
दार्चुलाको ब्यास ऋषिसँग रिलेसन छ कि?
बेदब्यास एउटा त व्यासीहरू आफै छन्, त्यो प्रमाणका रूपमा व्यासी भन्ने बित्तिकै जसलाई सौका जाति भन्छौँ, व्यासीहरूका पूर्वजहरू बेदब्यास हुन्।
हजुर हजुर, आफै छ।
बेदब्यास दार्चुला जुन क्षेत्र छ, त्यो त गुरुको भूमि हो।
हजुर हजुर
गुरु पूर्णिमा जो मनाउँछौँ, व्यास पूर्णिमा जो मनाउँछौँ, त्यो व्यासी क्षेत्र हो, व्यास क्षेत्र हो। बेदब्यासले दार्चुलाको ब्यास गुफामा बसेर वेदहरूलाई विभाजन गर्यो र त्यो वेद विभाजन गरेपछि उनले स्कन्द पुराणको मानसखण्डमा त्यो कुरालाई स्पष्ट रूपमा तोकिदिएको।
हजुर हजुर। छ कि
दार्चुलाको ब्यास गाउँपालिकामा रहेको ब्यास मन्दिरको व्यासजीको सम्मान गर्दैनौँ।
भनेपछि आज पनि छ गुरुवर त्यो ब्यास मन्दिर?
आज पनि ब्यास मन्दिर छ, आज पनि त्यो ब्यास मन्दिरमा ब्यास गुफामा गुफा छ, त्यो गुफामा दर्शन गरेपछि त्यसपछि त्यसभन्दा अगाडि दमौलीमा मात्र होइनन्, दमौलीमा पनि हुन् भन्नुपर्छ, पनि हुन्, ब्यास गुफामा पनि हुन्, किनकि त्यहाँ त स्पष्ट रूपमा व्यासीहरू छन्, उनकै सन्तानहरू छन्।
वेद व्यास मा पनि हुन्।
त्यसपछि व्यास पूर्णिमाको दिन त्यहाँ मेला लाग्छ, सबैभन्दा ठुलो प्रमाण।
ए ए
अषाढ शुक्ल पक्षको जुन व्यास पूर्णिमा, जसलाई हामी गुरु पूर्णिमा भन्छौँ, त्यो गुरु पूर्णिमाको दिन, त्यो व्यास पूर्णिमाको दिन त्यहाँ मेला लाग्छ त्यो व्यास क्षेत्रमा। व्यास क्षेत्रको सबैभन्दा ठुलो मेला हो भने यो आफै प्रमाणिक रूपमा सनातन रूपमा चलेको मेला, आजभोलिको रमाइलो मेला होइन त्यो। दार्चुलामा लाग्ने जोलजीवीको मेला सनातन मेला हो। महायोगीहरू जति पनि छन् तिनीहरू सिद्धाश्रम गएका थिए।
भन्छन्। पछिल्लो समय डाक्टर नारायण दत्त श्रीमाली शिला।
नारायण दत्त श्रीमालीजीले त म सिद्धाश्रममा पुगेर आएँ भनेर त्यो सिद्धाश्रम यो मानसखण्ड मानसरोवर हाम्रो यो दार्चुला क्षेत्रमा छ भनेर।
पाताल
भुवनेश्वरको यस्तो अद्भुत गुफा छ, एसियाको सबैभन्दा लामो गुफा भनेर धेरै विदेशी विद्वानहरूले भने। त्यसैले यो प्रदेशको नाम मानसखण्ड हो। कर्णाली प्रदेशको नाम पौराणिक, गण्डकी प्रदेशको नाम पौराणिक, बागमती प्रदेशको नाम पौराणिक, कोशी प्रदेशको नाम पौराणिक, मधेस प्रदेशको नाम पौराणिक, लुम्बिनी प्रदेशको नाम ऐतिहासिक।
ए
सुदूरपश्चिम मात्र यस्तो शब्द छ जो कहीँ पनि छैन। त्यसैले यो नाम हामी प्राचीन हुँदा हुँदै पनि हाम्रो नाम सुदूरपश्चिम भयो। हुनुपर्ने के हो त? यसको नाम पौराणिक कालमा मानसखण्ड हो, देवी देवताको भूमि हो, आदिभूमि मानसखण्ड हो।
आदिभूमि हो यो। आदिभूमि मानसखण्ड।
आदि जल भर्खरै कुरा गरे, यो कुरा मैले मानसरोवरको जल यो आदि भूमि मैले मात्र भनेको होइन। आदरणीय जगद्गुरु श्रीमद द्वाराचार्य मलुक पीठाधीश्वर राजेन्द्र दासजीको प्रवचनमा मैले बारम्बार कुरा के सुने भने मानसरोवर मानसखण्डको जल आदि जल हो, पहिलो जल। अरू अरू बारेमा, वेदको बारेमा त दुनियाँका विद्वानहरू छन्, योगको बारेमा त धेरै छन्, गायत्रीको बारेमा भन्नेहरू धेरै विद्वानहरू छन्, तर मानसखण्डको क्षेत्रको हामीले आफ्नो जन्मभूमिको ऋण तिर्नुपर्छ।
हजुर हजुर। बारेमा।
प्रचार गर्नुहोस्, खोज्नुहोस्, शोध गर्नुहोस्, यो पुराणसँग जोड्नुहोस्, वेदसँग जोड्नुहोस् र आफ्नो भूमिको बारेमा आफ्नो ध्येय के छ भने काली र कर्णाली बीचको भूभाग मैले जति जानेको छु, हुन सक्छ मभन्दा अलि विद्वान पढे लेखेको संस्कृतबाट अङ्ग्रेजीबाट एमए बिए एमए पिएचडी गरेको व्यक्तिलाई थाहा नहुन सक्छ।
आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्कार। आज हामी कञ्चनपुर जिल्ला महेन्द्रनगर स्थित आचार्य घनश्याम लेखकजीको घरमा आइपुगेका छौँ। गुरुवर, सर्वप्रथम हजुरलाई प्रणाम।
ओम ओम ओम।
पछिल्लो समय आचार्य घनश्याम लेखकलाई सुदूरपश्चिमका एउटा विज्ञको रूपमा पनि लिइन्छ। उहाँ सुदूरपश्चिमको बारेमा एउटा किताब पनि प्रकाशित गर्ने तयारीमा हुनुहुन्छ। खासमा आज हाम्रो विषयवस्तु योग मन्दिरको प्रस्तुति कार्यक्रम सन्त दर्शनमा आज हामी आचार्य घनश्यामजीसँग आध्यात्मिक दृष्टिकोणले सुदूरपश्चिम, यहाँ रहेका देवी देवता यहाँका ऋषि महर्षिहरूको बारेमा र विशेष गरी हाम्रो कोर पोइन्ट अध्यात्मकै सेरोफेरोमा चर्चा गर्नेछौँ। गुरुवर, हजुरबाट सुरु गरौँ।
धन्यवाद मित्रजी। र यहाँले योग मन्दिर भनेर जुन सञ्चालन गरिरहनु भएको छ यो च्यानल, र यसका लागि सर्वप्रथम त यहाँलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरा, यो जुन हामी चर्चा गरिरहेका छौँ उत्पत्तिबाट नै हामीले लिनुपर्दछ। संसारको उत्पत्तिको स्थान भनेको नै जहाँ हामी अवस्थित छौँ, जुन भूमिमा छौँ त्यो हो। मानसखण्ड भनेर जुन मानसरोवर छ, यो मानसरोवर खण्ड नै मानिस उत्पत्ति भएको भूगोल हो। यो आदि भूमि हो, पहिलो भूमि हो र पहिलो जल, पहिलो पानी, संसारको पहिलो पानीको नाम हो मानसरोवर। यो पहिलो पानी हो। यो पहिलो पानी कसरी बन्यो त? भगवान विष्णुको आँसु, भगवान विष्णुको आँखाबाट आएको आँसुलाई नै मानसरोवर भनेको हो। त्यो भगवान विष्णुको आँसु, भगवान विष्णुले उत्पन्न गरेको त्यो मानसरोवरको जल ब्रह्माजीले एक ठाउँमा राख्यो र ब्रह्माले मनबाट त्यसको एक ठाउँमा राखेर कल्पना गर्यो, त्यहीँबाट मानव सृष्टि हो। त्यसैले यो आदि जल हो, पहिलो जल हो। त्यो आदि जलबाट गङ्गा, यमुना आदि उत्तर हिमालका जति नदी नालाहरू छन् ती सबै नदी नालाहरू सिन्धुदेखि लिएर सिन्धु नदी जो पाकिस्तानमा त्यो बोर्डरमा, चीनमा, यो सिन्धु नदी समेत उत्पत्ति इन्दुबाट हो, इन्दुबाट मानसरोवरबाट।
हजुर।
सिन्धु घाटीको जुन सभ्यता हो त्यो सभ्यताको आदि भूमि नै मानसरोवर मानसखण्ड क्षेत्र हो। त्यसैले हामी जुन भूमिमा छौँ यसको विशेषता के छ भने एकातिर कर्णाली नदी, अर्कोतिर महाकाली नदी। यो कर्णाली र महाकाली नदी दुइटैको उत्पत्ति स्थल मानसरोवर, दुइटैको उत्पत्ति स्थल मानसरोवर हो। त्यो मानसरोवरको जल फेरि ती दुइटै नदीहरू घाघरा नदीका रूपमा एकै भन्छन्। माथिबाट पनि एक मानसरोवरबाट आए र अन्तमा तिनीहरू एक ठाउँमा मिलेर फेरि त्यो सरयू नामको नदी बन्यो र सरयू नदीलाई अयोध्यालाई आदि भूमि भनेको, मनुको पहिलो भूमि भनेको छ र अयोध्या भनेको मानवीय सभ्यताको पहिलो कोट, पहिलो राष्ट्र, पहिलो देश, पहिलो राजधानीका रूपमा अयोध्यालाई मानिन्छ। त्यो मानसरोवर भयो। र यी दुई नदी जुन छन् महाकाली र कर्णाली, जसलाई महाकाली नदीको उत्पत्ति बेदब्यासले लिम्पियाधुरा, लिपुले, कालापानी भनेर भन्छ, त्यहाँबाट उत्पत्ति गर्यो यसको उद्गम।
ए।
यसलाई वास्तवमा महाकालीलाई त मन्दाकिनी भनेर भनेको छ, मन्दाकिनी नदी हो यो। त्यो मन्दाकिनी नदीबाट मानसरोवरबाट उत्पत्ति भएको, यसको मूल स्रोत मानसरोवर हो। त्यस्तै कर्णाली नदी कर्णले अली पर्वतबाट प्रकट गर्यो। यी दुई नदी देव नदीका रूपमा, आदि जलका रूपमा।
ए।
यो बीचको जुन भूभाग छ, यो भूभाग भनेको मानसखण्ड, मानसरोवरको खण्ड भूमि भएको हुनाले यसलाई वेदमा मानस एत्य भनेर भन्यो। वेदमा पनि नाम आयो, मानस भन्ने शब्द वेदमा पनि आएको छ, मानस भन्ने शब्द।
ए।
यसैले यो शब्द संसारको पहिलो शब्द, पहिलो ग्रन्थ जुन वेद छ त्यसमा पनि आयो, यो प्राचीन भूमि भएको हुनाले। अर्को कुरा पुराणहरूमा, रामायणमा भगवान रामले वानर सेनाहरूलाई पठाउँदा उत्तरतिर जाऊ भनेर भन्यो, अवृक्षम कामगम शयनम मानसम विहगालयम भनेर भनेको छ।
ए। ए।
मानस सरोवरसम्म जानु, मानस खण्डसम्म जानु भनेर मानस शब्दको प्रयोग आदि काव्य वाल्मीकिले पनि वाल्मीकि रामायणमा उद्घाटन गरेको छ। यसै प्रकारले महाभारतमा पनि यो शब्द आएको छ। पुराणहरूमा त 18 पुराणहरूमा मानस शब्द र यो भूमिको लागि शब्दहरू प्रयोग भएका छन्। भागवतमा ठाउँ ठाउँमा यसको प्रयोग आएको छ र यसको लागि स्वतन्त्र ग्रन्थका रूपमा मानसखण्ड संहिता भनेर एउटा स्वतन्त्र कृति नै बनेको छ मानसखण्ड, स्कन्द पुराणको मानसखण्ड भनेर एउटा कृति नै, जसमा पुरा यो मानसखण्ड क्षेत्रको पुरा वर्णन छ।
ए
यो मानसखण्ड पुराण उपपुराणका रूपमा रहेको छ र यो उपपुराण यो मानसखण्ड संहिताका रूपमा यो मानस हाम्रो क्षेत्रको, जसलाई आज हामी सुदूरपश्चिम भनिरहेका छौँ, त्यसको बारेमा वर्णन।
एकछिन देखाउनु ए
यसमा के छ त भनेर भन्दा यसमा यो मानसरोवर जाने बाटो, यो मानसरोवर जाने बाटो हो।
ए
यो मानसरोवर जाने बाटो जुन छ, यहाँबाट हामी यहाँबाट गयौँ, यहाँबाट यो महाकाली नदी हो।
हजुर।
यो महाकाली नदीको किनारै किनार भारतको बोर्डर पिथौरागढबाट भएर हामी मानसरोवर पुग्छौँ।
ए
यो कैलाश भयो, यो मानसरोवर र लङ्का सरोवर।
ए
यहाँबाट फर्कने बेलामा कर्णालीको उपल्लो पल्लोतिर हुँदै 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 हामी फेरि घाघरामा पुगेर यताबाट महाकाली, यताबाट कर्णाली, यी दुइटै मिलेर यहाँबाट सरयू बनेर गयो।
ओ
यो बिचको जुन भूभाग छ यो नै सुदूरपश्चिम हो।
भनेपछि गुरुवर पहिले पहिलेका तीर्थयात्रीहरूले यो भने जाने हो भने आज पनि सम्भव छ होला यो हजुर।
तीर्थयात्री रेशम मार्ग, यो रेशम मार्ग हो, प्राचीन काल पौराणिक मार्ग हो, यो गरेको वर्णन हो। यो पौराणिक जो बाटो थियो, मानसरोवर जाने पौराणिक बाटो, यताबाट जाने फर्कने बेलामा यता आउने, यो पौराणिक कथन नै हो।
ए
यो मानसखण्डको 11औं अध्यायमा त्यसको सम्पूर्ण रूपमा वर्णन गरिएको छ। यो काल्पनिक होइन, रेखाङ्कन गरिएको काल्पनिक हो, तर यी ठाउँहरू पौराणिक नामहरू काल्पनिक होइनन्, यो पौराणिक नाम नै हुन्।
ए
यो भूभाग नै मानस, यो मानिस उत्पन्न भएको पहिलो भूमि हो। अर्को प्रमाण के छ भने, किन यो कुरा गर्दैछ भने, यो क्षेत्रमा मानसखण्ड क्षेत्रमा जसलाई हामीले पछिल्लो दिन सुदूरपश्चिम भन्यौँ, वास्तवमा हामी सुदूरपश्चिम होइन, यो त सुदूर भनेको हामी धेरै दूरका हौँ, अर्थात् हाम्रो उत्पत्ति धेरै प्राचीन भएको हुनाले यसलाई सुदूर भनौँ।
ए
अर्थात् हामी धेरै प्राचीन हौँ, सुदूर भनेको हामी आदिका कालका हौँ, त्यसैले हामीलाई सुदूर भन्यो, सुदूरका हौँ, हामी धेरै पहिलेका हौँ, आदिभूमि हो यो।
ए ए
र हाम्रो यो मानसखण्ड क्षेत्रमा नारीहरू, वैदिक नारीहरू छन्। वेदका अवसायका रूपमा नारीहरूले पनि वेद पढेको, वेद वैदिक कालमा नारीहरूले वेद पढ्ने गर्थे। वैदिक कालका नारीहरू मैत्री, गार्गी इत्यादि भन्ने नारीहरू थिए।
हजुर हजुर
यिनीहरूले वेद पढेको प्रमाण आउँछ भने त्यो वेद पढेको पढ्ने अधिकार आजसम्म स्थापित छ भने मानसखण्ड यो सुदूरपश्चिममा मात्र छ। यसको प्रमाण के त? गौरामा जपिने जुन मन्त्र छ, त्यो गौरामा जपिने मन्त्र वेदको मन्त्र छ।
हजुर हजुर।
नारीहरूले यो कसलाई दिने त दीक्षा? नारीले नारीलाई दिने दीक्षाका रूपमा आजसम्म अवशेषका रूपमा रहेको छ। हाम्रा केही शब्दहरू छन्, ती शब्दहरू वेदसँग मिल्ने गर्छन्। जस्तै षष्ठी नभनेर हामी खष्ठी भनेर भन्छौँ। स पवाला जुन स हुन्छ त्यसलाई खष्ठी भनेर भनिन्छ।
ए हजुर हजुर।
आज पनि यो क्षेत्रमा भाषा हाम्रो स्थानीय भाषामा यस्तै केही शब्दहरू वेदमा ह्रस्व दीर्घ प्लुत तीन प्रकारको वैदिकले भन्छ। गणा आ इकारलाई पनि दीर्घलाई पनि अति दीर्घ बनाउने जुन वैदिक साहित्य छ, त्यो वैदिक साहित्य अनुसार हाम्रो यहाँ पनि गाढ भनेर भनिन्छ, गाढ दीर्घ बोलिन्छ। जस्तै गेडो भन्यौँ भने गे भन्नुपर्छ, आफै दीर्घ छ गे, त्यसलाई हामीले अझै दीर्घ बनाउनुपर्छ। जस्तै गोरा भन्दा गो भनेर लामो दीर्घ प्लुत भनेर भनिन्छ। यसरी यो हाम्रो यो भूभाग मानसखण्ड सुदूरपश्चिमको भूभाग वैदिककालीन सभ्यताको अवशेषका रूपमा रहेको छ। यहाँको भाषा, यहाँको संस्कृति, यहाँको कला इत्यादि हेर्ने हो भने यो प्राचीन कालको रहेको छ। अब यो त भयो हाम्रो यो भूखण्डको छोटो परिचयका रूपमा। के भन्न सकिन्छ भने कर्णाली र कालीको बिचमा रहेको जुन भूभाग छ, यो भूभाग आफैमा मानसरोवरको क्षेत्र हो, मानिस उत्पत्ति भएको क्षेत्र हो र यहाँ प्राचीन कालदेखि नै ऋषिमुनिहरू आउने बाटो, जति पनि देवी देवताहरू आएका थिए, पाण्डव हुन् चाहे भगवान राम हुन् अथवा जति पनि पछिल्लो दिनका ऋषिमुनिहरूले मानसरोवर जानको लागि महाकालीको किनारै किनार यतातिर भारतको बाटो भएर गएको प्रमाण पाइन्छ।
हजुर।
यहाँसम्म कि प्राचीन कालका शङ्कराचार्यजीदेखि लिएर आद्यगुरु शङ्कराचार्य पछिल्लो कलियुगका, त्यसपछि जैन तीर्थङ्कर महावीर इत्यादि, त्यसै प्रकारले सिख धर्मका संस्थापक गुरु नानक, त्यसै प्रकारले पछिल्लो दिनका भारतीय ऋषिहरू जो भएका छन्, भारतमा जन्मिएका ऋषिमुनिहरू, उनीहरू जो पनि गएका छन् यही मानसरोवर बाटो महाकालीको किनार भएर गएका छन् भने फर्कने बेलामा कर्णाली भएर फेरि अयोध्या, अन्तिम यसको अयोध्या मानिन्छ, अयोध्या पुग्नुपर्ने हुन्छ।
हजुर हजुर। ए भएर कर्णाली भएर।
जाने बेलामा यताबाट नैमिषारण्यबाट जानुपर्ने र पुग्नुपर्ने बेलामा काशी अयोध्या पुगिने हुनाले यो जो भूखण्ड छ, यो भूभाग छ, आदिमकालीन सभ्यताको अवशेषका रूपमा रहेको छ।
ओहो। गुरुवर, यो नैमिषारण्यम भनेको कहाँनिर?
नैमिषारण्य 88,000 ऋषिहरूले जहाँ तपस्या गरेका थिए, वर्तमानमा राष्ट्रको हिसाबले भारतमा परे तापनि त्यो मानसखण्डको अन्तिम बिन्दु मानिन्छ, अन्तिम बिन्दु नैमिषारण्य भनिन्छ, जहाँ 88,000 ऋषिहरूले तपस्या गरेको भूभाग हो त्यो।
हजुर। अहिले बुझ्दाखेरि भारतको
उत्तर प्रदेशमा पर्दछ, अहिले भारतको उत्तर प्रदेश, अहिले त्यही नैमिषारण्य नै छ।
ए अहिले पनि त्यही नामले।
नैमिषारण्यमा 88,000 ऋषिहरूले तपस्या गरे र ती 88,000 ऋषिहरू सबै तपस्या गर्नको लागि मानसरोवर अर्थात् कैलाश मानसखण्ड क्षेत्रमा उत्तरी हिमालतर्फ उत्तरतिर आउने गर्दथे भनेर पुराणले मात्र होइन, हाम्रो अनुभवले पनि त्यो भनिरहेको छ।
ए
अर्को कुरा, यो मानसखण्ड सुदूरपश्चिम जुन क्षेत्र छ, यहाँका एक एक ठाउँमा ऋषिमुनिहरूले तपस्या गरेका प्रमाणहरू पाइन्छन्। जस्तै केही, अब यस सबै भन्न त सकिँदैन अहिले यो छोटो चर्चामा, केही कुरा गर्दा जस्तै मानसरोवर जुन भूभाग छ, त्यो मानसरोवरमा सनक, सनन्दन, सनकादि ऋषिहरू आज पनि तपस्या गर्दैछन्।
ठिक छ, ठिक छ। हजुर।
त्यसै प्रकारले त्यहाँ वशिष्ठ ऋषिको आश्रम छ, त्यहाँ जम्मै ऋषिमुनिहरू र योगीहरू महात्माहरू आज पनि त्यहाँ ध्यान साधनामा छ, हजारौँ वर्षदेखि त्यहाँ ध्यान साधनामा छन्। सिद्धाश्रम भन्ने कुरा धेरैले भनेको छ। भारतीय विद्वानहरू र संस्कृतका र सिद्ध क्षेत्रमा लागेका व्यक्तिहरूले एउटा शब्द ल्याउँछन् सिद्धाश्रम भने।
धेरैले भनेको। सिद्धाश्रम।
त्यो सिद्धाश्रम भनेको मानसखण्डको टाउको हो, कैलाश मानसरोवर दार्चुलाको जो उपल्लो भूभाग छ त्यो ठाउँमा सिद्धाश्रम आज पनि छ।
हजुर हजुर। ए
सिद्धकी टोपी भनेर दार्चुलामा एउटा ठाउँ नै छ, सिद्धकी टोपी त्यसको नाम।
ओहो।
आज पनि दार्चुला जिल्लामा सिद्धकी टोपी भनेर ब्रह्मसर भन्ने ठाउँ छ। ब्रह्म त्यहाँ दार्चुलामा एउटा पाल जातिहरू र सिंह जातिहरूले ब्रह्मको उपासना गर्छन्। ब्रह्म उनको ब्रह्मदेव हो, उनको देवताको नाम ब्रह्मदेव भनेर भन्छन्।
बमहरू पनि, बमहरू बस्छन्।
बमहरू, सिंहपाल, बम इत्यादि दार्चुला क्षेत्रमा कतिपय जातिहरूको इष्ट देवताका रूपमा ब्रह्मदेव भने दो क्षेत्रमा ब्रह्मदेव भनेर जसलाई भनिन्छ, त्यो ब्रह्मको उत्पत्ति भएको ठाउँ।
ब्रह्मदेव दो क्षेत्रमा गुरुवर।
त्यो ब्रह्म भनेको को हो त? ब्रह्म भनेको परब्रह्म परमात्मा, भगवान भन्दा, भगवान शब्दभन्दा पनि पल्लो शब्द, वेदहरूले जसलाई ब्रह्म भनेर भन्छन्, अहम ब्रह्मास्मि सोहम भनेर जो वेदले भन्छ, अहम ब्रह्मास्मि म ब्रह्म हुँ जो वेदले भन्छ, त्यो ब्रह्म आज पनि दार्चुला क्षेत्रमा, मानसखण्डको दार्चुला क्षेत्रमा कैलाश मानसरोवर क्षेत्रमा ब्रह्मका रूपमा अवस्थित छन्। एक त त्यो भयो। त्यसपछि सकाइल भन्ने डोटीमा पर्छ, त्यहाँ साकल्य ऋषिले तपस्या गरेको, त्यसै कारणले सकायल नाम पर्यो। दार्चुलाकै कुरा गर्दा मार्मा भनेर भन्छौँ, त्यो मार्मा भन्ने जुन क्षेत्र छ, मार्कण्डेय गुफा र मार्कण्डेयले तपस्या गरेर त्यही ठाउँमा उनले मार्कण्डेय पुराणको रचना गरे। मार्मा क्षेत्र आज हामी मार्कण्डेय ऋषि, जसले मार्कण्डेय ऋषिले मार्कण्डेय पुराण लेख्यो र शक्तिको साधना गर्यो, भगवती गौराको उपासना गरेर किताब लेखेको र दुर्गा सप्तशती लेखिएको भूमि मार्कण्डेय गुफा मार्मा हो। त्यसै प्रकारले चौलानी, जसलाई चर्मण्यवती भनेर भन्छौँ, त्यो चर्मण्यवती चर्मवासा नामका ऋषि, चर्मवासा ऋषिले चौलानीको उद्गम स्थल जसलाई हामी सुरमा सरोवर भन्छौँ, सुरमा सरोवर अर्थात् चौलानीको उद्गम स्थलमा तपस्या गरेको हुनाले उनकै नामबाट के पर्यो त चौलानी, चर्मण्यवती नदी, त्यसको नाम हो चर्मण्यवती नदी।
ए
अपभ्रंश भएर चौलानी नामको नदी हामीले भन्ने गर्यौँ चर्मवासा ऋषिले। त्यही बैतडीतिर दार्चुलातिर आयो भने जमाडीगाड भन्ने एउटा ठाउँ छ, त्यो जमाडीगाडको उद्गम भनेको जाह्नवी भनेर भनिन्छ।
हजुर, छ छ।
त्यसमा जमदग्नि ऋषि, भगवान परशुरामका पिताजी जमदग्नि ऋषिले तपस्या गरेको भूमि जो पुर्चुणी क्षेत्र बैतडी क्षेत्रमा बग्ने जो जमाडीगाड छ, जसलाई जाह्नवी भन्यो, त्यो जाह्नवीमा जमदग्नि ऋषिले तपस्या गरेको त्यो भूभाग हो। जमदग्नि ऋषि त्यहाँ तपस्या गर्यो। यता डडेलधुरातिर गयो भने परशुराम क्षेत्र त प्रसिद्ध हुन्छ, परशुराम धाम भनेर परशुरामजीले तपस्या गरेको त्यो।
थोरै त्यसको बारेमा पनि गुरुवर।
परशुराम धामको बारेमा त भगवान परशुरामले त्यहाँ आएर जमदग्नि ऋषिले परशुरामजीले त्यहाँ तपस्या गरेको, आज पनि त्यो ठाउँमा खरानीका टिलाहरू छन्।
खरानी जस्तो पहाडहरू छन्, जसलाई हामी आजभोलि लिङ्गा भनेर भनिन्छ। ती लिङ्गाहरू आज पनि खरानीका अवशेषका रूपमा रहेका छन्।
लिङ्ग।
त्यहाँ उनले गरेको र भगवान परशुरामकी आमा जसको नाम थियो रेणुका, रेणुका मन्दिर रणकुचिया मन्दिर भनेर महाकाली नदीको किनारमा रेणुका मन्दिर आज पनि अवस्थित छ। डडेलधुराको परशुराम नगरपालिकाको परिगाउँ भन्ने ठाउँमा आज पनि रणकुचिया मन्दिर भनेर रेणुका मन्दिर आज पनि अवस्थित छ। त्यहाँ पूजा लाग्ने गर्दछ। त्यसमा पूजा लगाउने उपासकहरू भारतबाट आउने गर्छन्, कुमाउँतिरबाट आउने गर्दछन् र परिगाउँ भनेर भनिन्छ। परिहरू आउने गर्थे, जसका कारणले भगवान परशुरामकी आमा ती परिहरूको, ती गन्धर्वहरूको जल क्रीडालाई देखेर मोहित भएका थिए।
ए।
त्यसबाट रिसाएर उनका बुवा, उनका पतिले उनलाई श्राप दिएका थिए भन्ने पौराणिक कथन आएको हुनाले परिगाउँसँग यसको सम्बन्ध देखियो। र यिनै परशुरामजीले पाण्डवहरूलाई,
ए। हजुर।
यिनै परशुरामले पाण्डवहरूलाई वेद पढाएका थिए।
ए।
कौरव पाण्डवहरूलाई वेद पढाउने क्रममा जुन ठाउँमा वेद पढाएको थियो त्यसैको नाम बेदकोट भनेर महेन्द्रनगर कञ्चनपुरमा पर्ने एउटा बेदकोट ठाउँ ताल जुन छ, त्यो ताल क्षेत्र, त्यो भूभाग क्षेत्र यही परशुराम क्षेत्र अन्तर्गत पर्ने गर्दछ।
ए।
यो एउटै क्षेत्र हो। यतातिर तालमा जुन बेदकोट ताल छ, त्यो बेदकोटमा वेद पढाएको हुनाले त्यसको नामै बेदकोट पर्न गयो। यसरी यो भूभाग जुन छ यतातिर आयो भने अब मार्तडी भन्ने बाजुराको सदरमुकाम, मार्तडी भनेको त्यो मार्तडी मार्तण्ड नामका ऋषि, माण्डव्य नामका ऋषि, एउटा माण्डव्य ऋषि भएका छन्, उनको नामले मार्तडी पर्यो।
हजुर हजुर।
दार्चुलाको त कुरा गर्दा त्यो क्षेत्रमा त ऋषि नै ऋषि छन्।
गुरुवर, एउटा प्रश्न सोधौँला भनेर अघिदेखि मेरो मनमा उठिरहेको थियो। दार्चुलाको ब्यास भनेर त्यो ब्यास ऋषिसँग त्यसको केही रिलेसन छ कि?
व्यासको त यति छ कि म त्यही कुरा गर्दै थिएँ। वेदब्यास एउटा त व्यासीहरू आफै छन्, त्यो प्रमाणका रूपमा व्यासी भन्ने बित्तिकै जसलाई सौका जाति भन्छौँ, व्यासीहरूका पूर्वजहरू बेदब्यास हुन्।
हजुर हजुर, आफै छ।
बेदब्यास अविवाहित थिए।
ए।
वेदव्यासको कुरा के आउँछ भने उनी त अविवाहित हुन्, ती व्यासीहरू फेरि उनका सन्तान कसरी भए भन्ने प्रसङ्ग आउन सक्छ। दुई, हाम्रो हिन्दू शास्त्र सनातन शास्त्रमा सन्तान दुई प्रकारका हुन्छन्, एउटा बिन्दुज र एउटा नादज। एउटा नादबाट र एउटा बिन्दुबाट।
त्यो भनेको के हो गुरुवर?
बिन्दुबाट भनेको पति र पत्नीको संयोगबाट, बिन्दुबाट, अर्थात् पति र पत्नी मिलेपछि बिन्दु खसेपछि गर्भ रहने भयो।
हजुर।
त्यसलाई पति र पत्नीको गर्भबाट जन्मिएका सन्तानहरूलाई बिन्दु सन्तान भनिन्छ, जसलाई हामी गृहस्थ भनेर भन्छौँ। गृहस्थमा पति पत्नी मिल्यौँ, पति पत्नी मिलेपछि सन्तान जन्मियो, त्यो एक परम्परा भयो, यो एक परम्परा छ।
हजुर।
अर्को परम्परा छ हिन्दू शास्त्रमा एउटा नादज भन्ने, नाद भनेको आवाजद्वारा पनि सन्तान। त्यो सन्तान कहाँबाट जन्मन्छ? त्यो सन्तानलाई कानमा फुकेपछि, जसलाई हामी गुरु मन्त्र भन्छौँ, जसका हामी शिष्य हौँ, चेला हौँ, हाम्रा पिताको हुन् त, जसले हामीलाई कानमा फुकेको ती परम्परा भनेको नादज परम्परा।
ए।
दुई परम्परा छन्, एउटा पितृ परम्परा र गुरु परम्परा। पितृ परम्परा र गुरु परम्परा अनुसार दुवै परम्परा समान रूपमा चलेका छन्। पितृ परम्परा भन्दा पनि गुरु परम्परालाई धेरै मानिएको छ। पितृ परम्परा पैतृक कर्मको लागि हो।
हजुर।
पितृ परम्परामा श्राद्ध इत्यादि गर्नको लागि पैतृक परम्परा चाहिन्छ भने पूजापाठ इत्यादि गर्नको लागि गुरु खलक चाहिन्छ। गुरु गृह पढ्न गए रघुराई अल्पकाल सब विद्या पाए। गुरुको आश्रममा गुरुको त्यो गुरु के हो त? जस्तै म आफ्नो कुरा गर्दा म मेरो सनातन संस्कार जुन छ, जुन सम्प्रदायमा म दीक्षित छु, रामानन्दीय श्री वैष्णव परिवारको म, मेरो गुरु पूजनीय ब्रह्मदास पहाडी बाबा हुन्।
ए। हजुर।
उहाँदेखि लिएर भगवान रामसँग 40 पिँढी भइहाल्यो। भगवान रामबाट दीक्षित हुँदा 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 मसँग आइपुग्दा म 40वां नम्बरमा छु।
ए।
लिखित छ मेरो गुरुसम्म 39 भयो, म 40वांमा आएँ। हजुर हजुर, गुरुजी मेरो सशरीरमा छन्, उहाँ अहिले मध्य प्रदेशमा।
हजुरको गुरुको बारेमा थोरै बताइदिनु न। उहाँ सशरीरमै हुनुहुन्छ कि?
उहाँको देह चाहिँ नेपालको बागलुङ जिल्लाको यही कर्ण के काली गण्डकी तटको जहाँ शालिग्राम उत्पन्न हुन्थे त्यो तटीय क्षेत्रको उहाँको देह हो र विदेहका रूपमा अर्थात् गुरुका रूपमा र पछि उनले सन्यास, वैष्णव सन्यास लिएपछि उहाँ भारततिर नै रहनुभयो।
ए।
त्यतैतिर योगीराज मोहन दासजीबाट उहाँले दीक्षित हुनुभयो र त्यही परम्परामा उहाँ हुर्केर भारततिरै रहनुहुन्छ, नेपालमा आउनुहुन्छ। तर उहाँ अब आफ्नो घर गृहस्थलाई त्यागिसकेको हुनाले महान त्यागीका रूपमा गुरुजीको चर्चा गर्दा त मलाई त गुरुजीले, मैले गुरुबाट दीक्षा लिनुभन्दा पहिले, राम मन्त्रको दीक्षा लिनुभन्दा पहिले म वृन्दावन पढ्थेँ।
ए।
वृन्दावन पढ्ने बेलामा सपनामा मैले गुरुजीको शरीरमा पुरा देवी देवताहरूको दर्शन गरेँ। पुरा गुरुजीको शरीरमा सब ब्रह्मा विष्णु महेश पुरा चमचम चमचम भइरहेका छन्।
ओहो।
त्यो मैले कल्पना गरेको थिएन कि ती गुरु मेरा गुरु हुनु, भविष्यमा यी मेरा गुरु हुने हुन्, मलाई मन्त्र दिने हुन् र म उनको सन्तान बन्ने हो भन्ने मलाई विश्वास थाहै थिएन। मैले दर्शन गरेपछि म मध्य प्रदेश गएँ। जब मध्य प्रदेशमा विदिशा भन्ने जिल्लाको लटेरी भन्ने तहसिलको मुबारकपुर भन्ने गाउँमा कनक भवन उहाँले स्थापना गरेको राम जानकी मन्दिरमा जब मेरो एकजना मेरो कुलगुरु हुनुहुन्थ्यो, कुलगुरुको सन्तान आदरणीय आनन्द देव भट्ट सीताराम दास भन्ने मेरो कुलगुरुको सन्तान पनि हो, उहाँले मलाई त्यता लग्यो। त त्यसपछि मैले उहाँबाट दीक्षित भएँ मेरा गुरु पूजनीय ब्रह्मदास पहाडी बाबाजीबाट।
हजुर।
उहाँ साक्षात् आजको युगमा यस्तो तपस्वी हुनुहुन्छ, यस्तो तपस्वी हुनुहुन्छ कि अहिले करिब 80 वर्षको हुनुहुन्छ, अहिले पनि उहाँ आफै सबै चिज गर्नुहुन्छ। यस्ता गुरु, त्यसकारण यो हामी चर्चा गर्दै थियौँ बेदब्यासको कुरा।
हजुर।
बेदब्यास दार्चुला जुन क्षेत्र छ त्यो त गुरुको भूमि हो।
हजुर हजुर।
गुरु पूर्णिमा जो मनाउँछौँ, व्यास पूर्णिमा जो मनाउँछौँ, त्यो व्यासी क्षेत्र हो, व्यास क्षेत्र हो। त्यहाँ व्यासीहरू छन्, त्यहाँ बसे
त्यहाँ व्यास आएर बसेका रहेछन् कि अथवा जन्मेका रहेछन्, के रहेछ गुरुवर?
बेदब्यासले पुराणहरूको रचना दार्चुलामै गरेको। बेदब्यासले गुफामा बसेर, दार्चुलाको ब्यास गुफामा बसेर वेदहरूलाई विभाजन गर्यो र त्यो वेद विभाजन गरेपछि उनले स्कन्द पुराणको मानसखण्डमा त्यो कुरालाई स्पष्ट रूपमा तोकिदिएको छ कि बेदब्यासले त्यो तटमा बसेर तपस्या गरेर विस्तार गर्यो भनेर यो पुराणको संस्कृत श्लोकमा नै
हजुर हजुर। गुरुवर, एउटा त्यो दमौलीको गुफामा पनि बेदब्यासले त्यहाँ केही रचनाहरू गरेको भन्ने, त्यहाँ महाभारत लेखेको भन्ने कुरा छ।
यो कुरा एकदम राम्रो कुरा उठाउनु भयो यहाँले।
हजुर, त्यसलाई कसरी बुझ्ने भन्नु?
मैले यसरी बुझ्न सकिन्छ।
हजुर
कसरी बुझिन्छ भने ऋषिहरूको स्नान एक ठाउँमा मात्र हुँदैन, ऋषिहरू भ्रमणशील हुन्छन्।
हजुर हजुर।
दमौलीमा पनि बेदब्यासले रहेको एकदम सत्य हो। भारतको अलकनन्दा र गङ्गाजीको तट जसलाई सम्याप्रास अर्थात् देवप्रयाग भनेर भन्छौँ, देवप्रयागमा पनि उहाँको तपस्या गरेको, किनकि साधु महात्मा हो, हजारौँ वर्षको आयु हुन्थ्यो।
हजुर हजुर।
दमौलीमा पनि बसे होलान्, अलकनन्दामा पनि बसे होलान्, दार्चुलामा पनि बसे होलान्। यो त अहिले पनि जीवित छन् भने व्यासहरू त अनेक भएका छन् भने कुन व्यास बनेका हुन्?
अहिले पनि जीवितै मानिन्छन्।
दार्चुलाको बेदब्यासको कुरा यहाँ स्पष्ट रूपमा यसमा तोकिदिएको छ। कृष्णद्वैपायनं प्राप्तं सम्पूज्य विधिपूर्वकं येनेदं परमं पुण्यं स्कन्दोत्पत्ति समन्वितं पूजयित्वा गुरुं व्यासं श्यामामूले तपोन्वितं। पूजयित्वा गुरुं व्यासं श्यामामूले, महाकालीको मूलमा, जसलाई आजभोलि महाकाली भन्छौँ त्यसको नाम हो श्यामा। श्यामामूले तपोन्वितम, तपस्यामा बसेका बेदब्यासको पूजा गर्नुपर्छ। मानसरोवर जाने बेलामा, यो मानसरोवरको यात्राको वर्णन हो। कुनै पनि व्यक्तिले मानसरोवर जाँदा बेदब्यासको ब्यास गुफाको ब्यास गर्खा ब्यास गाउँपालिकामा गएर बेदब्यासको पूजा गर्नै पर्छ।
ए।
यस्तो
भनेपछि एउटा गुरुवर, जस्तो कि देशी विदेशीहरू अहिले विभिन्न माध्यमबाट जान्छन् नि कैलाश मानसरोवरको यात्रा गर्न भनेर, भनेपछि अझै आध्यात्मिक दृष्टिकोणले हेर्ने हो भने त ब्यास गुफाको त्यसको दर्शन नगरी अगाडि बढ्नु नपर्ने रहेछ नि भन्न।
दुई प्रकारको यात्रा हुन्छ। एउटा यात्रा हुन्छ शास्त्रीय यात्रा, एउटा यात्रा हुन्छ खाली यात्रा। अब शास्त्रीय पूर्वक धर्मपूर्वक शास्त्रका अनुसार यात्रा गर्ने हो भने स्पष्ट तोकेको छ कि सबैभन्दा पहिले कुमाउँको गण्डकी नदी, जो गण्डकी नदी छ, गण्डकी नदी भनेको कुमाउँमा पर्ने पिथौरागढ र चम्पावतको बीचमा पर्ने जुन गण्डकी नदी छ, त्यो गण्डकी नदी र लोहाघाट जसलाई भन्छौँ, त्यो लोहाघाटमा पहिले स्नान गरेर त्यहाँबाट कूर्मदेवको दर्शन गरेर, कूर्म मत्स्य कूर्म वराह भन्छ, कूर्मदेवको दर्शन गर्नुपर्छ पहिले।
हजुर। हजुर।
यो कुरा धन्वन्तरीलाई, बनारसमा रहेका धन्वन्तरी नामका राजालाई दत्तात्रेय भगवानले सम्झाएको छ यात्रा कसरी गर्ने भनेर।
ए।
यात्राको वर्णन त पुरै छ, तर यो प्रचार नभएको हुनाले सबैलाई थाहा नभएको कुरा। मानसखण्ड स्कन्द पुराणले तोकेको के छ भने मानसरोवर कैलाशको दर्शन गर्नको लागि सबैभन्दा पहिले कूर्मको पूजा गर, कूर्म पर्वतमा जाऊ, कुमाउँ मण्डलमा जाऊ। कुमाउँ मण्डलबाट बैतडी दार्चुलाको जुन भूभाग छ यो किनारै किनार भएर ब्यासको अनिवार्य पूजा गर भने। ब्यासको पूजा नगरुन्जेलसम्म त्यहाँ प्रवेश पाइँदैन, प्रवेश मार्ग हो त्यो, पास दिने हो, व्यासजीले पास दिने हो, किनकि हाम्रा गुरु हुन्, त्यसैले व्यासको पूजा गरिन्छ। गुरुलाई नमानुन्जेलसम्म, गुरु बिनु भवनिधि तरही न कोही,
यति महत्त्वपूर्ण कुरा।
बिना गुरुले संसारमा कोही पनि पार तर्न सक्दैन। शिवजीको हुन् परम गुरु हुन्। शिवजीलाई त यहाँ के भन्यो, परम गुरु भनेको छ। स्कन्द पुराणले के भन्यो, पार्वतीलाई गौरी गुरु भनेको छ। यसै पुराणले पार्वतीलाई गौरी गुरु भन्यो, शिवजीलाई परम गुरु भनेर भनेको छ।
हजुर।
शिवजी त गुरु हुन्, जगत गुरु पनि शब्द शिवजीका लागि प्रयोग भएको छ। भगवान कृष्णको लागि पनि छ, भगवान विष्णुको लागि पनि छ, शिवजीको लागि, भगवानहरूको लागि जगत गुरु शब्द प्रयोग गरिएको छ।
ए।
गौरीको लागि गौरी गुरु भनेर प्रयोग भएको छ। ती गुरुको दर्शन गर्नको लागि, ती परम गुरु, ती आदि गुरुको दर्शन गर्नको लागि गुरु पूर्णिमा अर्थात् वेद व्यास जो जगत गुरु हुन्, व्यासो छिष्टम जगत सर्वम, संसारको ज्ञान व्यासद्वारा जुठो पारेर फ्याँकिएको, व्यासजीको जुठो हामी जे बोलिरहेका छौँ यो त वेद व्यासजीको मुखबाट निस्केको हुनाले व्यासद्वारा उच्छिष्ट गरेको, जुठो गरेको यो ज्ञान।
ए।
जबसम्म व्यासको उच्छिष्ट हामी चाख्दैनौँ, तिनको दर्शन गर्दैनौँ, जबसम्म दार्चुलाको ब्यास गाउँपालिकामा रहेको ब्यास मन्दिरको व्यासजीको सम्मान गर्दैनौँ।
भनेपछि आज पनि छ गुरुवर त्यो ब्यास मन्दिर?
आज पनि ब्यास मन्दिर छ, आज पनि त्यो ब्यास मन्दिरमा ब्यास गुफामा गुफा छ, त्यो गुफामा दर्शन गरेपछि त्यसपछि त्यसभन्दा अगाडिको पास मिल्ने हो। जे भए पनि छोटकरीमा यसरी भन्न सक्छौँ, यात्रा गर्नको लागि ब्यास क्षेत्र, त्यो ब्यास क्षेत्रमा पाउ टेक्नै पर्यो र त्यो भूमिलाई नमन गर्नु पर्यो। दार्चुलामा भूमिलाई नमन गर्नै पर्ने भयो, किनकि त्यो ब्यासको भूमि हो। त्यहाँको माटो शिरमा लगाएर लौ प्रभु मैले अब गुरु माने, तपाईँ अदृश्य रूपमा जहाँ जहाँ रुख बिरुवा पर्वतमा जहाँ पनि लुग्नु भएको छ, हे बेदब्यास कृष्ण द्वैपायन बेदब्यास, म अब भगवान भोलेनाथ माता पार्वती मानसी देवीको दर्शन गर्न जाँदैछु भनेर त्यहाँ प्रणाम गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र अब यो परम्परा छैन, प्रचार प्रसार छैन, त्यसै कारणले अर्को हवाई मार्गद्वारा अन्य मार्गद्वारा जान्छौँ। तर मूलत यो पुराणले जुन यो स्पष्ट रूपमा स्कन्द पुराणले तोकेको कुरालाई हेर्ने हो भने उसले के भन्छ त, यहाँ गजब कुरा गरिदिएछ। आचार करणम राजन यावत व्यासाश्रमम शुभम। आचार विचार कबसम्म गर्ने भने ब्यास आश्रमसम्म पुग्दाखेरि, दार्चुलाको ब्यास गुफासम्म व्यासजीको दर्शन गर्नुसम्म आचार विचार ध्यान दिनुपर्दछ। त्यसपछि चिसो हुने हुनाले, त्यसपछि कठिन मार्ग भएको हुनाले त्यहाँ फेरि आचार विचार हामी जो लौकिक आचार हुन्छ सन्ध्याबन्धन इत्यादि, यदि तिनीहरूमा केही कमी बढी भए पनि भगवान्ले माफ गर्छन्, किनकि त्यहाँ नुहाउने, यहाँ अरू ठाउँको जस्तै नुहाउनको लागि पानी नमिल्न सक्दा प्राकृतिक रूपमा स्नान हुन्छ, प्रकृतिले स्नान गर्छ। जस्तै सिद्ध महात्माहरू स्नान गर्दैनन्, उनीहरू रात दिन सुतेकै छैनन् भने स्नान के गर्नु? राति सुतेपछि मृत्यु भयो, सुत्नु भनेको मर्नु हो। हामी सुत्यौँ, सुतेपछि मृत्यु भयो, मृत्यु भएपछि फेरि जाग्ने बेलामा नुहाउनु पर्छ। जब महात्माहरू सुत्दै सुत्दैनन् भने, हिँडेकै छन् भने उनले ननुहाए पनि हुन्छ। त्यसकारणले यो लौकिक जुन कर्म हुन्छ, लौकिक कर्म कबसम्म गरिन्छ?
हजुर।
व्यासको दर्शन गरुन्जेलसम्म। त्यसपछि त हामी व्यासजीका शिष्य भइहाल्यौँ। त्यसपछि कैलाश जानको लागि त्योभन्दा अगाडि यसरी यसले जाने बाटो कुरा दार्चुलाको कुरा गरेको छ। यसै कारणले यो त महत्त्वपूर्ण कुरा हो।
अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ गुरुवर।
बेदब्यासले जुन कुरा गरेको छ त्यो बेदब्यासले पुराण रचेको कुरा पनि फेरि आउँछ।
हजुर।
स्कन्द पुराणको रचना त्यहाँ गरे, वेदलाई विभाजन गरे, वेदलाई चार बनाए भन्ने कुरा पनि यसै पुराणमा स्कन्द पुराणले स्पष्ट गरेको हुनाले हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि बेदब्यास दमौलीमा मात्र होइनन्, दमौलीमा पनि हुन् भन्नुपर्छ, पनि हुन्, ब्यास गुफामा पनि हुन्, किनकि त्यहाँ त स्पष्ट रूपमा व्यासीहरू छन्, उनकै सन्तानहरू छन्।
मा पनि हुन्।
त्यसपछि व्यास पूर्णिमाको दिन त्यहाँ मेला लाग्छ, सबैभन्दा ठुलो प्रमाण।
ए। एहे।
अषाढ शुक्ल पक्षको जुन व्यास पूर्णिमा, जसलाई हामी गुरु पूर्णिमा भन्छौँ, त्यो गुरु पूर्णिमाको दिन, त्यो व्यास पूर्णिमाको दिन त्यहाँ मेला लाग्छ। त्यो व्यास क्षेत्रमा, व्यास क्षेत्रको सबैभन्दा ठुलो मेला हो भने यो आफै प्रमाणिक रूपमा सनातन रूपमा चलेको मेला, आजभोलिको रमाइलो मेला होइन त्यो।
ए।
दार्चुलामा लाग्ने जोलजीवीको मेला सनातन मेला हो। यद्यपि आज कम भइहाले पनि जोलजीवीमा काली र गोरीको सङ्गममा राख्ने सीता असीतै सङ्गते भनेर पुराणले पनि भन्छ। सेती र काली, अर्थात् सेती भनेको काली र गोरी जुन नदी छन्, महाकाली र गोरी गङ्गा, यी गौरी गङ्गाको बीचमा लाग्ने मेलाको वर्णन पुराणमा पनि आएको छ, वेदमा पनि।
गुरुवर, त्यो मेलाको त्यो ठाउँको बारेमा थोरै मैले एउटा भिडियो पनि बनाएको थिएँ पहिला, सायद केही छुटेको हुनसक्छ। थोरै त्यो जलजीवीको सम्बन्धमा थोरै बताइदिनुहोस्।
जीवीको बारेमा पनि
मैले चाहिँ महाअवतार बाबासँग सम्बन्धित रहेर एउटा कुरा लेखेको मैले।
त्यसको बारेमा के पुराणमा के छ भने यो स्कन्द पुराणमा मानसखण्ड संहिता नामका ग्रन्थमा गोरी नदी, गौरी नदी भनेर भगवती गौरीले प्रकट गरेको गोरी नदी छ एक, यतातिर काली नदी जसलाई महाकाली नदी भन्छौँ, दुईवटा नदीको सङ्गम स्थल हो।
हजुर। हजुर।
त्यसको बारेमा वेदमा सीते असीते सङ्गते भनेर भनेको छ, काली र गोरीको मिलन भनेर भनेको छ, त्यो ठाउँमा मेला लाग्छ भनेर भनेको छ।
हजुर।
काली र गोरीको जुन सङ्गम छ त्यो पवित्र सङ्गम हो, त्यो सङ्गममा मेला लाग्छ भनेर भनेको। अब कतिपय विद्वानहरूले के भन्यो कि काली र गोरीको सङ्गम भनेको त प्रयागराज हो, प्रयागराजको पनि भनेका छन्, यो सीते असीते सङ्गते भनेको प्रयागराज हो भनेर भनेका छन्। जे भए पनि शब्दले के भन्दैछ, काली र गोरीको सङ्गम जसलाई हामी जोलजीवी भनेर भन्छौँ, त्यो ठाउँमा वैदिक कालदेखि पनि मेला लाग्थ्यो, पौराणिक काल पनि मेला लाग्थ्यो र आधुनिक ऐतिहासिक कालमा पनि मेला लाग्ने गर्दथ्यो र आजको समयमा, वर्तमान समयमा पनि जोलजीवी मेला भनेर प्रसिद्ध भएको हुनाले त्यो सनातन परम्पराको मेला हो।
जल। हजुर।
यो के अर्थ बुझाउँदछ भने यो स्थान, यो क्षेत्र मानसरोवर जाने बाटो बाजबहादुर चन्द आजभन्दा 300 वर्ष 400 वर्ष पहिलेका कुमाउँका राजाहरू, त्यो बेलादेखि लिएर दार्चुला क्षेत्रमा रहेको उकुपाल, जो पाल वंश 1000 वर्ष पहिलेको उकुपालका राजाहरू, त्रैलोक्य पाल इत्यादिदेखि लिएर ती पाल राजाहरू जुन वर्षमा तपाईँको पनि यो देह जुन त्यही पाल वंशमा तपाईँ पनि जन्मनु भएको छ, तपाईँका पूर्वजहरूको त्यो सिद्ध तपस्थली पाल राजाहरूको, चन्द राजाहरूको पालामा कैलाश मानसरोवर जानको लागि केही गाउँहरू तोकिएका थिए, त्यहाँबाट ट्याक्स लिइन्थ्यो र ती गाउँलेहरूलाई भनेको थियो जो पनि दार्चुलाको बाटो भएर कैलाश मानसरोवर जानेछ तिनीहरूलाई तपाईँले खाना दिनुपर्छ, बस्ने व्यवस्था गर्नको लागि।
हजुर।
प्राचीन कालका पाल राजाहरू अस्कोटी पाल हुन् अथवा उकुका पाल हुन् अथवा बाजबहादुर चन्दका चन्द राजा हुन्, ती सबैले एउटा व्यवस्था गरेको थियो कि यताबाट जानेवाला जति पनि यात्रीहरू छन्, तीर्थयात्री, तिनीहरूको लागि व्यवस्था गरिएको थियो।
उकु।
आज पनि यो ऐतिहासिक तथ्य हो, पुराणमा पनि छ, इतिहासमा पनि छ। त्यसैले यो व्यासको बारेमा धेरै कुराहरू छन्। बेदब्यासको जुन दार्चुलाको व्यासको कुरा, हामी दार्चुलाको मात्र कुरा गर्ने हो भने धेरै समय बिताउनु पर्ला, किनभने दार्चुलामा त धेरै ऋषि मुनिहरू त्यति मात्र होइन, दार्चुला क्षेत्रमा त श्री शैले मल्लिकार्जुनम भनेर यो पुराणले त भन्छ, शैल पर्वतमा रहेका मल्लिकार्जुन जो छन्, ती मल्लिकार्जुन जो ज्योतिर्लिङ्ग छन्, ज्योतिर्लिङ्ग पनि त्यहाँ स्थापना छ, ज्योतिर्लिङ्ग पनि त्यहाँ।
धेरै छ। हो, त्यो भर्खरै मेला जात्रा भयो।
पुराणले भर्खरै मेला भयो, कार्तिक शुक्ल पक्षको चतुर्दशी र पूर्णिमाको दिन त्यहाँ मेला लाग्छ। र यो पनि के छ कि शिव पुराणले तोकेको छ।
जात्रा भयो।
शिव पुराणमा के भनेको छ भने गणेशजीको लाई आदि देव मान्यो र आदि पूजाको लागि शिव पार्वतीले भनेको ल आजबाट हे गणेश तिमीले हाम्रो परिक्रमा लगायौ, त्यसैले आजबाट सबैभन्दा पहिले तिम्रो पूजा हुनेछ भनेर गणेशजीलाई भनिदियो।
हजुर।
कुमारजी विश्व भ्रमणमा निक्लेका थिए, कार्तिकेय कुमार।
हो।
कुमार स्कन्द कुमार घुमेपछि विश्व भ्रमण गरेर फर्केपछि त्योभन्दा पहिले गणेशजीको पूजा हुन थाल्यो। गणेशजी भनेका लटैनाथ, लटबाब भनेर भन्छ, दार्चुलातिर लटबाब भनेर भनिन्छ, लटैनाथ, गन्याप, यो ललाट भनेर भनिन्छ।
हजुर।
ती लटैनाथको पूजा गर्न सुरु गरिदियो। गलैनाथ जो छन्, गलैनाथ भनेका
हाम्रो इष्टकुल हुन् लटीनाथ चाहिँ।
लटैनाथको पूजा सुरु गर्यो। लटैनाथ भने गणेशजीको पूजा सुरु भइहाल्यो, आदिदेव बनाइदिए। अब आयो कुमार गलैनाथ, उनका दाई कुमार आए, गलैनाथ भन्यो, कुमार आए।
ए कुमारलाई गलैनाथसँग ए।
कुमार आए, कुमारले भन्यो कि म पुरा परिक्रमा गरेर आए विश्व भ्रमण, तपाईँले गणेशजीलाई पूजा, पहिले पूजा गणेशलाई लटैनाथको पूजा गर्न सुरु गरिदियो। उनले भन्यो कि यो त मातापिता सहित कैलाशको परिक्रमा गरिदियो, आमा बुवाभन्दा संसारमा ठुलो केही हुँदैन। हामीले ऊ रिसाए, गलैनाथ रिसाए, अर्थात् कुमार कार्तिकेय रिसाए।
कुमार कार्तिकेय।
उनले भन्यो कि तपाईँ आजबाट म ब्रह्मचारी, बिहे पनि गर्ने होइन, तपाईँको मुख पनि हेर्ने हो। रिसाएर उनी स्कन्द पर्वतमा, क्रौञ्च पर्वतमा, त्यसको उत्तर त्यहाँबाट दक्षिणतिरको कैलाशको दक्षिणतिरको क्रौञ्च पर्वतमा गएर बसे। क्रौञ्च पर्वतमा गएर बसेपछि शिव र पार्वतीले विचार गर्यो कि सन्तानको प्रेमका कारणले आफ्ना छोरा कार्तिकेयको दर्शन गर्नको लागि प्रत्येक पूर्णिमाका दिन पल्लो पहाडमा जान थाले। छोरा जुन पहाडमा, क्रौञ्च पहाडमा बसेको छ, त्यो छोरा हेरौँला के गर्दैछ भनेर हेरौँला भनेर ठिक्क श्रीशैलमा गएर बसे।
हजुर।
उनी यतातिर बसे, महाकाली र चौलानीको बीचमा,
हजुर।
जहाँ आजको मल्लिकार्जुन छन्। अनि कार्तिकेय कहाँ बसे भने ठिक्क त्यसको पल्लोतिरको पहाडमा कार्तिकेयको आश्रम भयो। कार्तिकेय रिसाएर गए। त्यसपछि प्रत्येक महिनामा जान थाले।
ए।
अब लास्टमा शिवजीले निर्णय गर्यो कि अब यो होइन, अब हामी यसो गरौँ, पार्वती गौरासँग भन्यो कि अब हामी एक रूपले कैलाशबाट दिन प्रत्येक दिन प्रत्येक महिना आउनुपर्ने भयो, एक रूपले हामी यहीँ बसौँ, यही पहाडमा बसौँ। के गर्ने त भन्यो त ल अब एकचोटि यहीँ बसौँ। त्यसपछि दुईटैले दुई रूप धारण गर्यो, एउटा मल्लिका पार्वती, अर्जुन शिव।
हजुर।
मल्लिका र अर्जुनका रूपमा, अर्थात् मालिका पनि कसैले भन्न सक्छ, तर मल्लिका र अर्जुनका रूपमा शिव र पार्वती, मल्लिकार्जुन शिव पार्वती दुईटैको अर्धनारेश्वर रूप एउटै होइनन्।
ए।
मल्लिकार्जुन भनेका शिव पार्वती दुईटै हुन्थे। शिव पार्वती दुईटै भएर मल्लिकार्जुनको जो श्रीशैल मल्लिकार्जुन छ दार्चुला महाकाली र चौलानीको बीचमा रहेको पर्वतमा बस्न थाले र प्रत्येक पूर्णिमाको दिन कार्तिक चतुर्दशी र पूर्णिमाको दिन मेला लाग्न थाल्यो।
दुइटै हुन्।
त्यहीँबाट पौराणिक कथन हो, त्यो पौराणिक क्षेत्र हो, त्यसकारण यो मल्लिकार्जुन पौराणिक कथन हो यो।
ए। ए।
त्यसरी यी क्षेत्रहरू के छन्, हाम्रो यो मानसखण्ड सुदूरपश्चिम क्षेत्रका एक एक जिल्लाहरू, एक एक ठाउँहरू, यति मात्र होइन, बझाङतिर गयो भने सुरमा सरोवर, अछामतिर गयो भने वैद्यनाथ, वैद्यनाथको वर्णन फेरि पुराणमा आएको छ, वैद्यनाथमा गरेका ऋषिहरूले तपस्या गरेका कुराहरू।
ए।
यता गोदावरीतिर कैलाली कञ्चनपुरतिर फर्केर आउँदा हामी गोदावरीमा जब जान्छौँ, गोदावरीमा भगवान कृष्णले आएर कार्तिकको महिनामा स्नान गरेको कुरा पुराणले भन्छ। भगवान कृष्ण आएका थिए गोदावरीतिर, गोदावरीमा आएर उनले दर्शन गरेको थियो, गोदावरीमा स्नान गरेको प्रसङ्ग आउँछ।
ए।
भनेपछि अब भगवान रामको कुरा गर्दा भगवान रामले आएको बाटो मैले खोजी खोजी गर्दा भगवान रामले कहाँ कहाँबाट आएका रहेछन् भनेर त्यो खोजी गर्दा त भगवान राम पनि यो बाटो आउनु भएको रहेछ। अनि मैले एउटा पुस्तकको तयारी अलिअलि गर्ने तर्खरमा छु, लागेको छु।
हजुर। हजुर।
त्यसमा यो मानसखण्ड काली र कर्णाली बीचमा देवी देवताहरू कहाँ कहाँ छन् भनेर त्यो खोजी गर्दा अयोध्याबाट भगवान राम जब मानसखण्डको यात्रा गर्यो त नैमिषारण्यमा आए, नैमिषारण्यबाट वनवासा भन्ने ठाउँमा आए, त्यहाँबाट महाकाली नदीको तट रौसिला भन्ने यो डडेलधुरा क्षेत्र जिल्लातिर पर्छ। त्यसपछि सरयू गङ्गाको किनार किनारमा पिथौरागढमा, पिथौरागढ क्षेत्र यो जसलाई हामी चम्पावत पिथौरागढ भन्छौँ, त्यहाँबाट सरयुको किनार किनार हुने पञ्चेश्वर भनेर बैतडी र पिथौरागढ को क्षेत्र हो यो, पञ्चेश्वर क्षेत्रमा पुगे।
हजुर।
पञ्चेश्वरबाट महाकालीको बाटो हुँदा हुँदै चौलानी र महाकालीको जुन सङ्गम छ, जसलाई सेरा भनेर भनिन्छ, बैतडीको सेरा भन्छौँ, त्यसको नाम हो सत्यव्रत तीर्थ।
सेरा, हजुर, म पुगेको छु।
सत्यव्रत तीर्थ, त्यहाँ तर्पण गरेको ठुलो महात्म्य छ।
ए।
भगवान राम आएका थिए, सीताजी त्यहाँबाट दर्शन गर्नको लागि अगाडि बढेको पौराणिक कथन आउँछ। त्यहाँबाट ईश्वरी गङ्गा भनेर ईश्वरी गाडमा आए भगवान राम। त्यहाँबाट पाताल राम पातल भनेर बैतडीको सदरमुकामको नजिकै राम पातल भनेर भगवान राम आएका थिए। रामशिला, भगवान रामको चरण आज पनि छ भनेर पुराणले भन्छ। भगवान ईश्वरी गङ्गा हुँदै रामपातलमा गए। त्यसपछि त्यहाँबाट अगाडि गएर सुतेगाड भनेर भनिन्छ, सीता गङ्गा जसको नाम हो, अपभ्रंश भएर सुतेगाड भनेर भनिन्छ। त्यो सीता गङ्गामा सीताजीले स्नान गरेको नदी जहाँ जगन्नाथ भगवानको उत्पत्ति स्थल, त्यो सुतेगाडमा गए।
हजुर।
सुतेगाडको नाम हो सीतागाड। त्यसपछि अगाडि सरयुको किनार, जसलाई आजभोलि हामी सुर्नया भनेर भन्छौँ। यो सुर भनेको सुर असुर, सुर असुरको भूमि जुन छ त्यसलाई सुर्नया भनिन्छ।
सुर्नया, हजुर।
असुर गाउँ भन्ने तल्ली सोराडमा, बैतडीको तल्ली सोराडमा असुर गाउँ भन्ने आज पनि छ।
ए।
असुरहरूको भूमि पनि थियो, सुरहरूको भूमि पनि थियो। यी असुर र सुर भनेका राक्षस, असुर भनेका राक्षस होइनन्, सुर असुर भाइ भाइ हुन्।
ए ए ए ए
असुर सब उनको गलत विचार भयो, उनीहरूले गलत काम गर्न थाले, त्यसैले असुर भनियो। सुर असुर दुइटै भाइ भाइ हुन्, एउटै।
ए।
त्यसै प्रकारले राम की बराइल सीता की बराइल भनेर यो पाटन नगरपालिका सुर्नया नगर गाउँपालिकामा पर्ने गर्छ, राम की बराइल सीता की बराइल। त्यहाँबाट सुर्नयाको किना हुँदै घनघसियाको लेकमा, जसलाई हामी गणेशजीको घनघसिया भने गणेशजीको स्थान, त्यहाँबाट स्नान दर्शन गरेर शैलेश्वरीमा पूजा गरेको वर्णन छ पुराणमा।
ए।
शैलेश्वरीमा भगवान रामले, सीताजीले सबैले गएर दर्शन गरेर अन्तमा सीता नदी, जसलाई सेती नदी भन्छौँ, सेती नदीमा गएर स्नान गरेको, त्यहाँ पुगेको, त्यहाँबाट मानसरोवर गएको प्रसङ्ग पौराणिक कथनले भन्छ। यसरी हामी हेर्दाखेरि यो मानसखण्डका सुदूरपश्चिम जसलाई भन्यौँ, त्यसका 9वटै जिल्लाहरू, ती 9वटै जिल्लाहरूमा ऋषि मुनिहरूले कतै न कतै कुनै न कुनै रूपमा तपस्या गरेका तपस्थलीहरू एक एक गरेर हेर्दाखेरि प्रत्येक ठाउँमा ऋषि मुनिहरू छन्, ती बाहिर आइरहेका छैनन्, एक एक कुरा बाहिर आइरहेका छैनन्। नत्र के छ, सबै ऋषि मुनिहरूले त्यहाँ तपस्या गरेको छ।
गुरुवर थोरै यो चाहिँ
यहाँ मैले खोजी गरेको यो पौराणिक पुराणमा भृगु आश्रमको वर्णन, भृगु आश्रम छ।
यो अत्यन्तै महत्त्वपूर्ण।
मार्कण्डेय ऋषिको पाताल भुवनेश्वरमा पनि छ, जो बैतडीको पाताल भुवनेश्वर छ त्यो भित्र मार्कण्डेय गुफा पनि छ, मार्कण्डेय ऋषिले आएर तपस्या गरेको छ।
ए हजुर हजुर। ए।
सिद्धाश्रम भन्ने यहाँ स्पष्ट सिद्धाश्रम नै नाम आएको छ। 27 श्लोकमा 104 अध्यायमा, स्कन्द पुराणको मानसखण्डको 104 अध्यायमा सिद्धाश्रम भनिन्छ, मानसखण्डमा छ।
ए।
यही सिद्धाश्रमको खोजी गर्दा गर्दै भारतका थुप्रै योगी महायोगीहरू सिद्धाश्रममा गएर हामीले भगवानको सिद्धहरूको दर्शन गर्यौँ भनेर धेरैले भन्नुहुन्छ।
दर्शन गऱ्यौँ भन्नुहुन्छन्।
धेरै व्यक्तिहरू, योगीहरू, महायोगीहरू जति पनि छन् तिनीहरू सिद्धाश्रम गएका थिए।
भन्छन्। पछिल्लो समय डाक्टर नारायण दत्त श्रीमाली शिला।
नारायण दत्त श्रीमालीजीले त म सिद्धाश्रममा पुगेर आएँ भनेर त्यो सिद्धाश्रम यो मानसखण्ड मानसरोवर हाम्रो यो दार्चुला क्षेत्रमा छ भनेर यहाँ आयो।
हजुर।
त्यसो सूत जैमिनी इत्यादि महाकाली तटमा सूत जैमिनी, जसलाई हामी सूतजी भन्छौँ, जैमिनी भन्छौँ।
ए। हजुर।
व्यास आश्रम नै आयो, व्यास गर्खा भइहाल्यो।
भयो, हजुर।
गौतम आश्रम, गौतमजीले तपस्या गरेको गौतमी नदी भनेर भन्छ, जसलाई हामी गोदावरी भन्छौँ, यसको नाम गौतमी नदी पनि हो। त्यसैले चर्मभाषा नदी, यो नारदले नवमूला भनेर, जसलाई आजभोलि नौगढ भनेर, नौगाड भनेर दार्चुलाको आज एउटा गाउँपालिका छ, नौगाड गाउँपालिका हो।
ए। नौगढ, हजुर। नौगढ, हजुर।
त्यो नौगाड 9वटा मूल भएको, त्यसको मूलमा नारद ऋषिले आएर त्यहाँ तपस्या गरेका थिए भन्ने आउँछ।
हजुर।
जमदग्नि ऋषि जाह्नवीमा जमाडीगाड जसलाई भन्छौँ, कल्याण खोला भनेर यो बझाङमा पर्ने गर्दछ, यो सेती नदीमा मिल्छ, बझाङबाट उत्पत्ति भएर।
हजुर।
शाकल्याश्रम भनेर त्यहाँ शाकल्य शाण्डिल्य ऋषिले तपस्या गरेको। त्यसै प्रकारले अत्रि ऋषिको अत्तर्य क्षेत्र अत्रि ऋषिले तपस्या गर्यो।
ए।
अत्रि ऋषिको 2-3 प्रसङ्ग आउँछ। अत्रि ऋषिले सुरमा सरोवर जो दार्चुला र बझाङको मुख्य तीर्थस्थल हो।
हजुर।
त्यो सुरमा सरोवरमा अत्रि ऋषिले तपस्या गरेको थियो भनेर अत्रि ऋषिको वर्णन आउँछ भने भार्गवाश्रम भृगु ऋषिले तपस्या गरेको, दत्तात्रेयजीको जो भगवान दत्तात्रेय छन् यिनको प्रसङ्ग त बडा गजब आउँछ। यिनको चरण पादुकाहरू मानसखण्ड क्षेत्रमा आज पनि दर्शन गरिन्छ भनेर दत्तात्रेय शिला भनेर पौराणिक कथनले भन्छ। यो दत्तात्रेयको खोजी गर्दा के पाइयो भने
हजुर।
जुम्लाको चन्दननाथ मन्दिर, आजको चन्दननाथ गाउँपालिका भन्ने छ जुम्लाको, त्यो चन्दननाथ गाउँपालिकामा रहेको चन्दननाथ मन्दिरमा दत्तात्रेयका शिलाहरूको पूजा हुन्छ।
हजुर।
दत्तात्रेय भगवान त्यहाँ आएका थिए। यिनै दत्तात्रेय भगवान पहिलो यात्री हुन्, मानसखण्डको पहिलो यात्रा गर्ने यिनै दत्तात्रेय भगवान। यी दत्तात्रेय भगवानले नै धन्वन्तरी नामका राजालाई यो कुरा सुनाएको छ, म यसरी यसरी परिक्रमा गरेर आएँ। दत्तात्रेय भगवान यात्रा गरेर बनारस पुग्नुभयो। पुगेपछि त्यहाँको राजा धन्वन्तरीले सोध्यो, गुरुवर आज तपाईँ त दिव्य देखिँदै हुनुहुन्छ, तपाईँमा तेज देख्दैछु, हजुर कहाँबाट आउनु? उनले भन्यो, म हिमालमा पुगेर आएँ, आज म हिमालको दर्शन गरेर आएँ। हिमालमा कहाँ कहाँ जानु? फेरि उनले बाटो बतायो, यसरी यो ठाउँमा जाने, पहिले गण्डकी र लोहावती, लोहाघाट जसलाई भन्छ त्यहाँ जाने, त्यहाँ स्नान गर्ने, त्यसपछि कुर्मदेवको पूजा गर्ने, कुमाउँमा गएर कुर्म पर्वतमा गएर कुर्मको पूजा गर्ने, त्यहाँबाट सरयू नदीमा जाने, रामगङ्गामा जाने, रामगङ्गा भनेर भन्छौँ, रामगङ्गामा जाने, त्यहाँबाट दारुका वनमा जाने, द्यारुगिरी भनेर भनेको छ। त्यहाँबाट फेरि अगाडि पुगेपछि पाताल भुवनेश्वरको दर्शन गर्ने। पाताल भुवनेश्वरका एउटा गुफा भारतमा पिथौरागढ क्षेत्रमा, एउटा गुफा बैतडीको पाटन सुर्नया गाउँपालिकामा एउटा गुफा, दुईवटा गुफा छन् त्यसका।
हजुर।
एउटा गुफा बैतडीमा पनि पाताल भुवनेश्वर भनिन्छ, यता पनि पाताल भुवनेश्वर भनिन्छ। पाताल भुवनेश्वरको यस्तो अद्भुत गुफा छ, एसियाको सबैभन्दा लामो गुफा भनेर धेरै विदेशी विद्वानहरूले भनेका छन्। अब यो दासले पनि त्यो गुफाको करिब करिब 15-20 मिनट त्यो गुफाभित्र जाने दर्शन गर्ने अवसर पाएको छु।
ए।
4 वर्ष पहिले यो दासले पनि त्यो गुफाको दर्शन गर्नको लागि भित्र गए।
आहा।
श्रावणको महिनामा हामी भित्र गयौँ। एकजना गणेश पन्त भन्ने एकजना ज्योतिष थिए, उनको साथमा लागेर उनले भन्यो, गुरुजी जाउँ दर्शन गर्नु।
आहा।
मैले भने जाउँ। फेरि हामी गुफाभित्र प्रवेश गऱ्यौँ, दुइटैजनाले त्यो गुफा पाताल भुवनेश्वर गुफामा गयौँ। जाँदाखेरि हामीसँग मोबाइल थियो, मोबाइलको टर्च बालेर अलिअलि गयौँ। साँगुरो बाटो छ, यसरी तेर्सो तेर्सो जानुपर्छ, कहीँ तल यसरी यसरी जानुपर्छ। जाँदा जाँदा हामी करिब करिब आधा घन्टासम्म भित्र जाँदा बाटाहरू अलग अलग भयो, एउटा बाटो तल, एउटा बाटो तल, एउटा बाटो माथि, दुई तिनवटा बाटा भयो।
ए। भनेपछि ती अन्त त कहाँ हो कहाँ हो?
अब कहाँ जाने, अब कहाँ हो कहाँ हो, अब यता बाटो गए यता जाने कि यता जाने कि माथिको बाटो जाने। अब मलाई त डर लाग्यो, मैले भने म त जान्नको भयो ज्योतिषजी गणेशजी, म त अब योभन्दा अगाडि जान मेरो त हिम्मत छैन। एक त मोबाइलको टर्च, भित्रै मोबाइल टर्च बन्द भइदियो, कहाँ जाने, अलिअलि पानी पनि आउँदै थियो माथिबाट, भित्र त एकदम शान्त थियो, फेरि सर्प बिच्छुहरू केही हुँदैन थियो भित्र, किनकि बाहिर बाहिर हुने रहेछ, भित्र केही पनि थिएन। अब त्यो भित्र डर लाग्यो, मैले भने म त जान्न, नै नै जाउँ जाउँ आचार्य भन्दै थिएँ। मैले भने म त गृहस्थ मान्छे, कहाँ बालबच्चा छन्, जान्न है, मलाई त डर लाग्दैछ। कुनै दिन अब एक काम गरौँ, मैले उनले एक वचन दिएको थिएँ, त्यो कुनै दिन भगवान्ले गर्यो भने हामी त्यहाँ जानेछौँ अवश्य पनि, ती पाताल भुवनेश्वरको कृपा भयो भने हामी एक दिन जानेछौँ। एक टिम बनाऊँ हामी, मैले भने एक टिम बनाऊ एकदम।
ओहो। ओहो।
हामी हुन त सब कपडा खोलेर गएका थियौँ, शुद्ध सात्विक भएर भित्र कट्टु गन्जी सब खोलेर धोती ओढेर धोती नेउ गरेर गएका थियौँ, सात्विक बनेर गएका थियौँ।
ए।
अब एक दिन हामी यसो गरौँ, त्यो भित्र वेदपाठ गर्नको लागि 10-20 जना भएर माइक सबै संसाधनहरू आधुनिक उपकरण लिएर जाउँ, भित्रबाट हामी आध्यात्मिक बनाउँ, बाहिरबाट आधुनिक साधन, क्यामेरा गुफा सुफा हेर्ने त्यो पनि लिएर जाउँ, र भित्रबाट एकदम आध्यात्मिक भक्तिले एकदम शिवमय भएर भगवान यो मानसरोवरबाट निस्केको यो मानसखण्ड क्षेत्रको दिव्य दर्शन गर्नको लागि एक टिम बनाएर जाउँला।
आहा। बाट? हजुर। त्यो गरौँ गुरुवर एउटा।
एक दिन त्यो भित्र फेरि त्यो उपकरण लिएर जाउँला, जाने बेलामा कुनै चिन्ह लिएर जाउँला, अहिले नजाउँ, आज भगवान्सँग यो पहिलोचोटि यो प्रभु क्षमा गर र एक न एक दिन हजुर हामीलाई जरुर बोलाउनु, हामी पुरा टिमका साथ आउनेछौँ। त्यो भित्र तपाईँको त्यो भित्र जहाँ गुफा छ हामी पाठ गर्नेछौँ भनेर कसम खाएर आएको छु। राजा साहब, हजुरले आज यो प्रविधि पनि लिएर आउनुभयो, सम्भव भयो भने यही भिडियो मार्फत हामी सबैलाई निवेदन गर्न चाहन्छौँ, हाम्रो यो कामना तपाईँसँगै पुरा होस् भन्ने चाहन्छु।
ए।
त्यसमा मैले त्यहाँपछि हामी बैतडीकै पाटनकै महारुद्र मन्दिरमा दर्शन गर्न गयौँ। श्रावण 15 गते त्यहाँ खिराई भन्ने हुने रहेछ, खिर खाने रहेछन् त्यो दिन। त्यो मलाई पनि खिर खाने अवसर मिल्यो, त्यो दिन प्रसाद मिल्यो, त्यहाँको दिव्य दर्शन भयो गबिउरको।
हजुर।
त्यहाँ गएर एकजना ती दर्शन गरेका मान्छे भेटिए। उनले के भन्यो भने, हजुर त्यो भित्र त अगाडि गएर एउटा ठुलो आँगन छ अरे, त्यहाँ त 20-30 जना प्रवचन गर्न सकिने ठुलो, तर त्यसको लागि अगाडि जानुपर्छ, अगाडि जानुपर्छ, त्यहाँ जाने बाटो कठिन छ, बाटा पनि धेरै छन्, अब कुन बाटो हो, जाने बेला त बाटो पाइन्छ, फर्कने बेला बाटो पाइँदैन, सावधानी त्यो हुनुपर्छ भने।
ए। अब बाटा पनि धेरै छन् भन्यो, अब कुन बाटो पो हो?
उनले के भन्यो, जाने बेला त अब यताबाट गयौँ हामी, यता मोडियौँ, यता गयौँ, आउने बेलामा यो बाटो देखिँदैन, बिचको बाटो देखिँदैन, सिधा हामी अर्को गुफा जान्छौँ, फेरि त्यही गुफा घुमिरहनुपर्छ, फेरि फर्कने बेलामा अब पुनः त्यही भुल भुलैया जस्तो हुन्छ।
ए।
त्यसै कारणले त्यसको बारेमा यो स्कन्द पुराणमा 600 श्लोक छन् पाताल भुवनेश्वरको वर्णनको, 600 श्लोक पाताल भुवनेश्वरको यति लामो वर्णन छ, अध्याय छ कि त्यसमा 600 वटा श्लोकमा पाताल भुवनेश्वरको मात्र सबैभन्दा बढी पाताल भुवनेश्वरको वर्णन।
यो हैन, म काटेर। ओहो।
यति यति त्यो त वास्तवमा सिद्ध तपस्वीहरूले त्यो भित्र गएर तपस्या गर्ने भूमि हो।
आहा। खजाना रहेछ नि सुदूरपश्चिमको।
त्यो त यति तपस्वी थली हो।
आहा।
त्यसको बारेमा आजसम्म प्रचार प्रसार त भएको छ, गरिरहेका छन्। पाताल भुवनेश्वर संरक्षण समिति भनेर बनेको छ, गर्दैछन्, धन्यवाद छ उहाँहरूलाई। तर यो हाम्रो तपाईँको यो युट्युब च्यानल यदि सुनिरहनु भएका छन् भने उहाँहरूलाई निवेदन के छ भने, पुराणले जे जे कुरा भनेको छ त्यो पुराण अनुसार त्यसको अनुसन्धान गरेर त्यसको बारेमा त 1 घन्टा 2 घन्टाको छुट्टै भिडियो कुनै दिन बन्न सक्छ।
आहा।
त्यस्तो ठाउँ छ। त्यसै प्रकारले मुद्गल भन्ने ऋषि भएका छन्, जसलाई हामी मुगु भन्छौँ।
ए। हजुर।
यो मुगु भन्ने र मुगाली भन्ने एक जाति छ, हेर्नुहोस् जनजाति।
ए।
त्यो मुगाली भन्ने जाति जस्तै ब्यासी भन्ने जनजाति छ, वेद व्यासको सन्तान हो भने नादज र बिन्दु हामीले कुरा गरिसक्यौँ। त्यसै प्रकारले मुगाली भन्ने जुन जनजाति छ त्यो यिनै मुद्गलको सन्तान, मुगु कर्णाली पनि भन्छन्, यसलाई मुगु कर्णाली पनि भन्छन्।
ए।
दत्तात्रेय भगवान उद्दालक ऋषिले तपस्या गरेको, जसलाई आज हामी छायानाथ भनेर छाया क्षेत्र भन्ने छ, मुगु जिल्लामा कर्णाली प्रदेशमा यो पर्ने गर्दछ, महाकाली कर्णालीको किनारमा, मानसखण्डभित्र नै आयो कर्णाली पनि।
ए।
र त्यो किनारमा छायानाथ भन्ने प्रसिद्ध मन्दिर, छायानाथ नगरपालिका अथवा गाउँपालिका पालिका छ, त्यो पालिकाको नाम नै छायानाथ।
हजुर।
छायानाथमा उद्दालक नामका ऋषिले तपस्या गरेको वर्णन आउँछ। वशिष्ठ ऋषिले तपस्या गरेको, वशिष्ठ ऋषिले मानस क्षेत्रमा रहेर तपस्या गरे भनेर वशिष्ठ र अरुन्धतीले तपस्या गरेको, यी भगवान रामका आदि गुरु हुन्। र यी नै यो सरयू नदीलाई, महाकाली नदीलाई वशिष्ठजीले उत्पन्न गरेको हुनाले, उनले तपस्या गरेर प्राप्त गरेको हुनाले र अयोध्यामा लिएर गएका हुनाले यसलाई वासिष्ठी नदी पनि, वशिष्ठले प्रकट गरेको नदीका रूपमा पनि सरयू नदीलाई भन्ने गरिन्छ।
अनि
यसरी यो छोटकरीमा सारांश रूपमा भन्नुपर्दा अब यहाँलाई पनि निवेदन के छ भने यो क्षेत्र भनेको सुदूरपश्चिम भनेर त 2038 सालदेखि भनिन थाल्यो, नत्र यो नेपालका जति पनि प्रदेशहरू छन्, जति पनि क्षेत्रहरू, सबैको आदि भूमि हो।
ए। यस्तो।
यो त आदि भूमि हो। यसलाई त हामीले के व्याख्या गर्नुपर्छ भने आदिभूमि मानसखण्ड भूमि, मानिस उत्पन्न देवता, देव भाषा, त्यसपछि मानसी भाषा, मनुष्यको भाषा, मन्दालोक भनेर भनेको छ। देवलोक भयो एक, देवताहरूको लोक, त्यसपछि मन्दालोक भनेको यो मानसखण्ड क्षेत्र। यो त आदि भूमि हो, प्राचीन भूमि हो। यहाँ ऋषिहरू छन्, देवी देवताहरू छन्। यहाँ यति मात्र होइन, ओम पर्वत, यो ओम पर्वत छोटी कैलाश भनेर भारततिर भन्छन्।
ओम पर्वत हजुर।
ओम पर्वत आज धारचुलामा पर्छ, यसैको लागि विवाद पनि भएको छ।
त्यो पारी धारचुलामा पर्छ कि हजुर।
यो ओम पर्वत यो आफैमा प्राकृतिक रूपमा बनेको छ ओम पर्वत, यो प्रकृतिले बनाइदिएको छ ओम पर्वतलाई। यो ओम र श्रीको भूमि, उत्पत्ति भूमि पनि हो। मानुष जो अहिलेको कैलाश छ, त्यो कुनै दिन हुम्ला राज्य अन्तर्गत हाम्रो यो जुन समयमा नेपाल भन्ने देश कल्पना गरिएको थिएन, त्यो बेलामा यो हाम्रो इलाकाभित्र नै पर्थ्यो।
हजुर। ए।
कैलाश मानसरोवरको क्षेत्र तिब्बत चीनमा थिएन। त्यो त यहीँका राजाहरू, कुमाउँका राजाहरूले राज्य गरे, जुम्लाका राजाहरूले त्यसमा राज्य गरे, त्यो यतैको भूमि थियो, एउटै त्यो यहीँको भूमि हो। र ओम पर्वत पनि त्यसै इलाकाको भूमि हो। राष्ट्रियताका हिसाबले हामी नेपालको कुरा गरौँला, तर सांस्कृतिक रूपमा त राष्ट्रियताको हिसाबले भारत अलग, चीन अलग, नेपाल अलग, तीन देश भए।
त्यो हिसाबले
सांस्कृतिक हिसाबले हामी भारत, नेपाल र चीन तीनवटै देशहरू मिलेर बनेको भूभाग हो मानसखण्ड।
हिसाबले
कैलाश मानसरोवर पनि त्यसै क्षेत्रमा हो, कुमाउँको भूभाग पनि त्यसै क्षेत्रमा हो, र नेपालको त पुरै भूभाग भनौँ, नेपालको त कर्णाली उताको, महाकाली यताको जम्मै जो सुदूरपश्चिम जसको नाम गरिएको छ त्यो पुरै भूगोल मानसखण्ड क्षेत्रभित्र। त्यसैले यो प्रदेशको नाम मानसखण्ड हो। कर्णाली प्रदेशको नाम पौराणिक, गण्डकी प्रदेशको नाम पौराणिक, बागमती प्रदेशको नाम पौराणिक, कोशी प्रदेशको नाम पौराणिक, मधेस प्रदेशको नाम पौराणिक, लुम्बिनी प्रदेशको नाम ऐतिहासिक।
ए।
लुम्बिनी इतिहासमा उल्लेख गरिएको शब्द छ।
ए।
सुदूरपश्चिम मात्र यस्तो शब्द छ जो कहीँ पनि छैन। त्यसैले यो नाम हामी प्राचीन हुँदा हुँदै पनि हाम्रो नाम सुदूरपश्चिम भयो। हुनुपर्ने के हो त? यसको नाम पौराणिक कालमा मानसखण्ड छ, आदिभूमि हो, यो देवी देवताको भूमि हो, आदिभूमि मानसखण्ड हो।
आदि मानसखण्ड, आदिभूमि मानसखण्ड।
आदि जल भर्खरै कुरा गरे, यो कुरा मैले मानसरोवरको जल यो आदिभूमि मैले मात्र भनेको होइन। आदरणीय जगद्गुरु श्रीमद द्वाराचार्य मलुक पीठाधीश्वर राजेन्द्र दासजीको प्रवचनमा मैले बारम्बार कुरा के सुने भने मानसरोवर मानसखण्डको जल आदि जल हो, पहिलो जल हो। सृष्टिको पहिलो जल यदि चाहिन्छ भने मानसरोवरबाट लिएर ल्याऊ।
ए।
त्यो मानसरोवरबाट बग्ने नदीहरू गङ्गा, सरयू, यी जलहरू किन पवित्र मानिन्छन् भने सृष्टिको आदि जल हो, गङ्गाजीको आदि जल हो, पहिलो जल हो, किनकि त्यसको उत्पत्ति मानसरोवरबाट हो।
आदि जल।
यी त आदिम काल। यो भूमि के हो त? उनको भनाइ हो, राजेन्द्र दासजी महाराजजीको, जगद्गुरुजीको भनाइ के हो भने यो त आदि भूमि हो, हामी आदि भूमिका मान्छे हो, यो त दिव्य भूमि हो। यहाँका नारीहरूले पनि दुग्धागो जनै लगाउने, धागो लगाएर जनै लगाएर अनि मात्र वैदिक कर्म गर्न सकिन्छ। त्यसैले यो प्राचीन कालको सभ्यताको जुन देश छ, भूमि छ, यो नेपालको सुदूरपश्चिम जसलाई भने। दोस्रो कुरा तेलेको लेक, जसलाई तेलेको लेक भन्छन्, त्र्यम्बक पर्वत, त्यहाँनिर भगवान शिव नित्य रूपमा ताण्डव नृत्य गरेको हामीले दर्शन गर्छौँ।
तेलेको लेको।
तेलेको लेकमा आज पनि सिद्धहरू भन्छन् कि यहाँ भगवान शिव ताण्डव नृत्य गर्छन्, हामीले यो दिव्य दुईवटा दर्शन दिव्य गर्यौँ भनेर यो पुराणले भनेको छ। यसरी हाम्रो यो सुदूरपश्चिम जसलाई भन्यौँ मानसखण्ड, आदिभूमि मानसखण्ड जुन छ, यो आफैमा सिद्ध भूमि हो। त्यसैले यसलाई देवभूमि पनि भनिन्छ। यहाँका देवी देवताहरू, यहाँका जातहरू इत्यादि, यहाँका पूजा परम्पराहरू हेर्दा, तिनीहरूलाई हेर्दा के पाइयो भने सबैभन्दा पहिले मूर्ति कहाँ बनेको थियो भनेर प्रश्न गरिन सकिन्छ। सबैभन्दा पहिले मूर्ति कसले बनायो र कहाँ बनायो? पुराणले के भन्छ त? स्कन्द पुराणले के भन्छ भने सबैभन्दा पहिले पुराण खप्तर क्षेत्रमा खेचराद्री पर्वतमा बनायो। सबैभन्दा पहिलो मूर्ति, सबैभन्दा पहिलो मूर्तिको नाम पशुपतिको मूर्ति भनेको छ, एक।
ए। ए।
त्यसपछि अर्को कुरा गरेको छ फेरि स्कन्द पुराणले के भन्यो भने सबैभन्दा पहिलो पुराण मूर्ति गणेशजीको बनायो। त्यो गणेशजीको मूर्ति शिव र पार्वतीको विवाह, गौरी र महेश्वरको विवाह हुनुभन्दा पहिले ब्रह्माजीले बनाउन लगायो र विश्वकर्माले त्यसको निर्माण गर्यो भनेर मूर्तिको चर्चा आएको छ।
ए।
मूर्तिको कबबाट सुरु भयो भने पौराणिक कालमा। तेस्रो मूर्तिको कुरा कहाँनिर आएको छ भने परशुरामजीको मूर्ति 10 औँलाको 10 अङ्गुल मात्र हुने रहेछ। परशुरामजीको मूर्ति बनाएर विश्वकर्माले सरयुको किनारमा परशुराम क्षेत्रमा 10 औँलाको परशुरामको मूर्ति बनायो भनेर यसरी जो मूर्तिको परम्परा छ, हात, भगवानका हात इत्यादि भएको परम्परा छ, त्यसको उद्गम पनि कतै न कतै मानसखण्ड आदिभूमि सुदूरपश्चिम नै हो भन्ने मेरो आफ्नो मत रहेको छ। यो भूमि उसरी के हो त, हाम्रा जति पनि देवी देवता छन् ती निर्गुण निराकार छन्, तिनीहरूको कुनै आकार प्रकार हुँदैन। जति पनि मन्दिरको दर्शन गर्छौँ हामी, ती कैलाश के हो? आकार निराकार। लिङ्ग भनेको के हो? लीनम गमयति भनेर भन्छ, जसमा गमन गरेपछि लीन हुन्छ। सकल र निष्कल भनेको जसबाट आकार निस्कन्छ, आकार भनेको जसबाट आकार निस्कन्छ त्यसलाई साकार भनेर भनिन्छ। निराकार भनेको पनि के हो त? निस्कन्छ आकार जसबाट, त्यसलाई निराकार भनिन्छ। कैलाशको जुन चित्र छ, कैलाश जुन पर्वत छ, यो कैलाश पर्वतलाई यदि हेर्ने हो भने यो कैलाश पर्वत जुन छ आफैमा निर्गुण पनि हो, सगुण पनि हो।
हजुर। ए।
यो लिङ्ग रूपमा छ। यो लिङ्ग भएको हुनाले यो सगुण पनि हो, निर्गुण पनि हो। यतातिर ब्रह्मा, यतातिर विष्णु, यो कैलाशको चित्र हो। यता कैलाशका तीनवटा छन्, ब्रह्मा, विष्णु, महेश, तीनै देवता यहाँ बसेका छन्।
नाइस।
यो कैलाश हो भने यो मानसरोवर हो, यो राक्षस ताल हो। मान्छेको जस्तो, यो राक्षस जस्तो भयो कैलाश मानसरोवर। यसरी यो दिव्य भूमि के पाइन्छ भने यहाँबाट राक्षस पनि, सुर र असुर दुइटै उत्पत्ति भएका रहेछन्। मान्छेको पनि उत्पत्ति स्थल, त्यस्तै प्रकार राक्षसको पनि उत्पत्ति स्थल। रावणले आएर पनि तपस्या गरेको हुनाले त्यसको नाम लङ्का सरोवर पर्न गयो। रावण पनि आएको थियो यो भूमिमा।
ए।
त्यति मात्र होइन, उर्सुणीको राताशिला भन्ने ठाउँ छ, रक्तबीजको त्यहाँ रक्तबीजलाई मारेको थियो भगवतीले, त्यसको नाम नै आजभोलि राताशिला पर्यो।
ए। ए।
त्यो ठाउँमा मारेको हुनाले त्यो ठाउँमा रक्तबीज इत्यादि थिए, तिनीहरूको नाश गर्यो अनि भगवतीले त्यहाँ रक्तबीजलाई नाश गरेको हुनाले त्यो ठाउँ रक्तबीज राताशिला भनेर, रातो पुरा भूमि नै रातो भयो, त्यसैले त्यहाँ ठाउँ नै राताशिला भनेर रक्तबीज। यी प्रसङ्गहरूले के दिँदैछ भने यो आदि भूमि रहेछ। यहाँ फेरि गफ होइनन्, यी कोरा कल्पना होइनन्, किनकि पुराणहरू बोलिरहेका छन्, यो शास्त्र बोलिरहेको छ, शास्त्रमा भएका कुराहरूको आधुनिक व्याख्या मात्र हो।
यी पुराणहरू बोली, शास्त्र बोलिरहेको छ गुरुबा।
शास्त्रमा भएका कुराहरू चाहे त्रिपुरा सुन्दरी हुन्, चाहे नागार्जुन हुन्, चाहे जगन्नाथ हुन्, चाहे हाम्रो यतातिरका जुनसुकै देवी देवता हुन्, ती सबै देवी देवताहरूको कुनै न कुनै रूपमा यो पुराणमा वर्णन आएको छ। फरक यत्तिकै छ कि वर्तमान समयका नाम, तत्कालीन समयका नाम दुइटैलाई मिलाउनु पर्ने अवस्था मात्र छ। ती दुइटैलाई मिलाउन सक्यो भने यो मानसखण्ड आदिभूमि सुदूरपश्चिमको अझै प्रचार प्रसार हुने थियो, अझै हामी यसलाई बढाउन सक्थ्यौँ।
ए।
अब मलाई त के लाग्यो भने यो अन्तर्क्रिया केही कुराहरू यसरी सञ्चारका माध्यमबाट यी कुराहरू बाहिर गयो भने एक दुई सुन्दै सुन्दै गयो भने यो प्रचार पनि हुने एक।
गुरुबा।
दोस्रो कुरा एउटा पित पत्रकारिता भन्ने हुन्छ, खालि प्रचार गर्नु एउटा त्यो हुन्छ, एउटा वास्तविक हुन्छ, एउटा हामी जो भनिरहेका छौँ त्यो क्रिम हो, क्रिम ओरिजिनल हो, बनावटी होइन, यो ओरिजिनल भनिरहेका छौँ, किनकि भएको कुरालाई मात्र भनिरहेका हौँ।
हजुर हजुर। कोर हो यो त एकदमै।
व्यास ऋषिका सन्तानहरू व्यासी नामका मान्छे नै छन् भनेपछि व्यास पूर्णिमाको दिन पूजा लाग्छ भने दमौलीको लागि प्रमाण मान्ने कि दार्चुलाको ब्यास गुफालाई प्रमाण मान्ने? त्यस कारणले के भयो भने दमौलीमा व्यासहरूका चित्र बनाए, व्यास नगरपालिका भयो, व्यास नगरपालिकाले आफूलाई बेदब्यासको भूमि भन्यो, त्यहाँका मान्छेहरू जागृत भए, उनले उठे, उनले भने हामी बेदब्यासका भूमिका हौँ भनेर भन्यो।
बुझायो।
दार्चुलाका व्यास क्षेत्रका व्यक्तिहरू उठेनन्, जागेनन्, सुतेका रहे। एकचोटि एउटा कार्यक्रममा देवघाटमा भएको कार्यक्रममा यही प्रसङ्ग उठ्यो।
ए।
म पनि त्यो कार्यक्रममा थिएँ, भाग लिन गएको थिएँ।
ए।
त्यहाँ हरेकले के भन्यो भने बेदब्यास दमौलीका हुन्, नजिकै दमौली हाम्रो यहाँ भनेर भन्यो। त्यसपछि मैले भने हेर्नुहोस्, दमौलीको मात्र कुरा नगर्नुहोस्, बेदब्यासको मूल भूमि यदि शास्त्रीय आधारमा, प्रमाणिक श्लोकका आधारमा, काल्पनिक होइन, यो त मानसखण्डको स्कन्द पुराणको मानसखण्डले तोकिदिएको छ, फलानु श्लोकमा फलानु ठाउँमा छ भनेर प्रमाणित छ।
अत्रि ऋषिले तपस्या गरेको सुरमा सरोवर, त्यो त पुराणले तोकेको छ। आजभन्दा हजारौँ 5000 वर्ष पहिले बेदब्यासले नै लेखेको ग्रन्थमा तोकिदिएको छ। अर्को कुरा व्यासजीको कुरा गर्दा त अर्को एउटा श्लोक बडा गजब आउँछ, पाराशर संहिताको एउटा श्लोक आउँछ।
हजुर।
देवदारू वनालय, बेदब्यासजी देवदारू वनमा बेदब्यास छन् भनेर पाराशर संहिताको पाराशर स्मृतिको पहिलो श्लोकले पनि भन्छ। देवदारू वनमा बेदब्यास बस्छन् भनेर भन्छ भने देवदारू वनको अपभ्रंश दार्चुला हो। द्यारू पर्वत जहाँ छ देवदारू वन दार्चुला क्षेत्र, यो देवदारू वृक्ष भएको वनको नाम हो दार्चुला। देवदारू वनमा व्यास छन्, हिमालयको देवदारू वनमा। यसरी धेरै प्रसङ्गहरूबाट हामी पुष्टि गर्न सक्छौँ बेदब्यासजीको भूमि हो, कैलाशको नजिकको, त्यहाँ पनि होलान्, त्यहाँ पनि बसे होलान्, तर यहाँ होइनन् भनेर नकार्न सकिँदैन।
सकिँदैन।
त्यसै प्रकारले अन्य ऋषिमुनिको कुरा पनि, मार्कण्डेय ऋषि यहाँ पनि बसे होला। हामी एकजना सामान्य 150 वर्ष उमेरको भएको व्यक्ति त आफ्नो गाउँमा बस्छ, त्यसपछि तराईतिर बस्छ, त्यसपछि राजधानीमा पनि घर हुन्छ, कहिलेकाहीँ त्यो विदेशमा अमेरिका इङ्ल्यान्डमा पनि पुग्छ, कहिलेकाहीँ कहाँ हो मेरो घर अमेरिका इङ्ल्यान्ड भन्छ, त्यही मान्छे भन्छ मेरो काठमाडौँमा घर भन्छ। एकै व्यक्तिका 4, 5, 6 ठाउँमा सामान्य कलियुगको 150 50-60 वर्ष आयु भएको व्यक्तिका त दशौं ठाउँमा घर छन् भने ती ऋषि मुनिहरू त हजारौँ वर्षको आयु लिएर आउँथे। 1000 वर्ष दार्चुलामा बसे होला, अहिले पनि अष्टचिरञ्जीवीका रूपमा जस्तै परशुराम छन्, मार्कण्डेय छन्, ती त अष्टचिरञ्जीवी हुन्।
कोही त अहिले पनि अष्टचिरञ्जीवीको रूपमा मार्कण्डे, बेदब्यास भइहाले।
बेदब्यास भए त अश्वत्थामा, बलिर्व्यासो, हनुमास, विभीषण, यिनीहरू त हजारौँ वर्ष उहाँ बसे, हजारौँ वर्ष उहाँ बसे, उहाँ दर्शन दियो, उहाँ दर्शन दियो।
हजुर।
त्यसमा अन्यथा लिनु हुँदैन। ऋषि मुनिहरू, साधु महात्मा कुनै एक व्यक्तिको हुँदैन, कुनै एक जातिको हुँदैन, हाम्रा गोत्र जेसुकै हुन् तर सबै ऋषिमुनि सबैका हुने गर्दछन्। यसैले यो देवभूमिका रूपमा रहेको जुन मानसखण्ड छ, यहाँका नदीहरूको चर्चा गर्दा नदीहरूको अझै विशेषता छ। महाकाली नदीको आफ्नो विशेषता छ, त्यो नदीका तटीय क्षेत्रमा रहेका तीर्थहरूको।
हजुर।
पञ्चेश्वरको मात्र कुरा गर्ने हो भने जो तल्ली सोराड बैतडीमा पञ्चेश्वर गाउँपालिका छ, पञ्चेश्वर तीर्थ छ, त्यसको मात्र चर्चा गर्ने हो भने त्यसैको यति ठुलो महानता छ, 5वटा कुण्डहरू रहेको आफ्नै विशेषता छ, त्यसको आफ्नै छ। शैलेश्वरीको मात्र चर्चा गर्ने हो भने, बडीमालिकाको मात्र चर्चा गर्ने हो भने बडीमालिकाको आफ्नै विशेषता छ। यतै नजिकै रहेको घोडाघोडी जसलाई संज्ञा तीर्थ भन्छौँ, घोडाघोडीमा अश्विनी कुमारहरू, भगवान सूर्यका पुत्र, भगवान सूर्यले घोडाको रूप धारण गर्यो, सूर्यकी पत्नी संज्ञाले घोडीको रूप धारण गर्यो।
हजुर। ए।
त्यो बेलामा जन्मिएका दुईवटा छोराहरू जसलाई अश्विनी, अश्व भनेको घोडाको रूपमा जन्मिए, जसको नाम रह्यो अश्विनी कुमार, तिनीहरू जन्मिएका भूमि अश्विनी कुमारको प्राकट्य भूमि, चाहे त्यो चुहा लम्की जसलाई भन्छौँ, च्यवन ऋषिले तपस्या गरेको भूमि।
ए।
मैले जो सानो यो दासले जुन अलि प्रयास गर्दैछ त्यसमा मैले अर्को एउटा सानो के प्रयास गरिरहेको छु भने सुदूरपश्चिम जसलाई भन्यो, म त मानसखण्ड भन्ने गर्दछु। मानसखण्डका गाउँपालिका र नगरपालिकाहरू यही मानसखण्ड संहिता पुराणका आधारमा रहेका छन्।
ए।
यहाँका स्थानीय तहका नामहरू करिब करिब तिनीहरूमध्ये 75% स्थानीय नामहरू पुराणका आधारमा छन्। सामान्य छोटकरीमा कुरा गर्दा जस्तै हामी मल्लिकार्जुन अहिले शिखर नगरपालिका भनौँ पुराणका आधारमा, मालिकार्जुन गाउँपालिका पुराणका आधारमा, नौगढ गाउँपालिका पुराणका आधारमा, ब्यास गाउँपालिका पुराणका आधारमा, महाकाली नगरपालिका पुराणका आधारमा, सुर्नया नगर गाउँपालिका पुराणका आधारमा, मेलौली नगरपालिका पुराणका आधारमा, परशुराम नगरपालिका पुराणका आधारमा, बडीमालिका नगरपालिका पुराणका आधारमा, यी सबै यो क्षेत्रका जति छन् नि करिब करिब मैले पाए अनुसार ती सबै मैले सङ्कलन गरेँ, खोजेँ, हेरेँ, ओहो यो त बडा विचित्र रहेछ।
पुराणका आधारमा।
हाम्रो यहाँका अधिकांश नगरपालिका र गाउँपालिकाहरूका नाम त सबै पुराणबाट लिएका हो।
छन् भने यो सुदूरपश्चिमको नाम चाहिँ किन त
सुदूरपश्चिमको नाम पनि मानसखण्ड भनिनुपर्छ एक।
मानसखण्ड हुनु पर्यो?
र यो क्षेत्रमा जे पनि गरिँदैछ त त्यो पौराणिक हिसाबले रहेछ, यो पुराण प्रसिद्ध ठाउँ रहेछ, पौराणिक भूमि रहेछ भनेर स्पष्ट नामले हुँदैछ।
ए
हाम्रा गाउँ गोर्खाका नामहरू, देवी देवताका नामहरू, पूजा गर्ने परम्परा र प्राचीन कालको कुरा गर्दा
हजुर।
दार्चुला क्षेत्रमा पाल राजाहरू, तपाईँका पूर्वजहरू पाल राजाहरूले प्राचीन कालमा दिव्य यस्तो यस्तो मूर्ति बनाएका थिए, यस्ता यस्ता उनीहरूका कलाकृतिहरू थिए कि तिनीहरूले जो देवी देवताहरूको पूजा गर्ने गर्थे, ती देवी देवताको पूजा गर्ने भगवानहरू थिए, ती भगवानहरू हाम्रो नेपालमा कहीँ पनि पाइँदैन। ती
ए
मूर्तिहरू जति पनि छन् ती मूर्ति कहाँबाट आए भने दक्षिण भारतबाट आएका ती मूर्तिहरू।
राजाहरूले।
राजाहरूले जो आफ्नो इष्टकुल देवताका रूपमा जो उकु दरबारमा जो पूजा हुने गर्दथे, ती दरबारमा पूजा हुने मूर्तिहरू यहाँका मूर्तिहरू होइनन्।
ए
ती मूर्तिहरू भारतबाट, त्यो पनि भारतको पनि दक्षिण भारतबाट यहाँ ल्याएर आएका ती मूर्तिहरू हुन्। ती मूर्तिहरू लक्ष्मीनारायणका मूर्ति छन्, भगवानका दिव्य दिव्य मूर्तिहरू छन्। फेरि ती यस्ता मूर्तिहरू छन्, काला मूर्तिहरू छन्, कालो शिलामा बनेका मूर्तिहरू।
ए
अधिकांश ती मूर्तिहरू जम्मै उकु दरबारका मूर्तिहरू सबै भारतबाट अर्थात् दक्षिण भारतबाट आएका छन्। कालो शिलामा बनेका ती मूर्तिहरू हुन्। यी कालो शिलामा बनेका जो मूर्तिहरू हुन्छन् तिनीहरूको आफ्नै महत्त्व हुन्छ, तिनीहरूको विशेष महत्त्व हुन्छ।
ठिक छ, पछि पछि हेरेर म।
थियो मूर्ति। यी मूर्तिहरू मैले अस्ति केही दिन पहिले पोहोर सालको दिन दार्चुलाको लुइटा भन्ने गाउँमा एउटा मूर्ति भेटियो।
हजुर।
पहिलेदेखि तिनीहरू त्यहाँ चन्द ठकुरीहरू बस्छन्, त्यसपछि त्यहीँ पालहरूको कोट पनि, पालहरू पनि रहने र त्यसपछि चन्दहरू रहने र बैतडीका भट्टहरू त्यहाँ उनीहरूको घरमा चन्दहरू र भट्टहरूले पूजा गर्ने एउटा ठाउँ रहेछ मूर्ति। त्यो मूर्ति त्यहाँ एउटा मूर्ति भेटियो। त्यो मूर्ति लक्ष्मीनारायणको मूर्ति, प्राचीन कालको। तर उनीहरूले पूजा के गरिरहेका छन् आजसम्म, त्यो शिवजीको मूर्ति भनेर पूजा गर्ने रहेछन्। शिवजी शिवरात्रिको दिन त्यहाँ पूजा हुने र शिवजी हुन् भनेर पूजा गर्ने रहेछन्।
ए हजुर।
वास्तवमा त्यो मूर्ति अस्ति हेर्दा मैले त्यो त भगवान लक्ष्मीनारायणको मूर्ति रहेछ, गरुडमा चढेका भगवान छन्, दिव्य मूर्ति छ।
ए
त्यो कबको हो भनेर हेर्दा दार्चुलाका पाल राजाहरू जब थिए, दार्चुलामा पाल राज्य थियो, त्यो बेलामा उनले त्यो मूर्तिलाई राखेको रहेछ।
ए
अब त्यो मूर्ति त्यस समयमा यातायातको साधन थिएन, सञ्चारको साधन थिएन, भनेपछि करिब 3 फिटको मूर्ति छ, 3-4 फिटको मूर्ति।
कति कति ठुलो छ गुरुवर? ए
त्यो पनि यहाँको पत्थर होइन, त्यो त दक्षिण भारतबाट आएको कालो शङ्खमर्मरको मूर्ति। त्यो कालो शङ्खमर्मरको मूर्ति दक्षिण भारतबाट यहाँ ल्याउनको लागि कति दिन लागे होलान्, कसरी ल्याए होलान्, कति मान्छे लागे होलान्।
आहा।
त्यो समय बाटो पनि पिपिलिका मार्ग भनेर भनिन्छ। पिपिलिका भनेको कमिला हिँड्ने बाटो, मानसरोवर जाने बाटोलाई पनि पिपिलिका मार्ग भनेको छ एक, रेशम मार्ग भनेको छ दुई।
ए
पिपिलिका भनेको एक मान्छेलाई अर्को मान्छेले नाग्नु नपर्नु पर्ने, एक मान्छे गयो त त्यसको पछाडि अर्को मान्छे त्यसलाई उछिनेर जान नसक्ने मार्गलाई पिपिलिका, कमिलाको जस्तै, एक कमिला एक कमिला कमिलाको जस्तै। आज पनि मल्लिकार्जुनको दर्शन गर्नको लागि पिपिला मार्ग नै प्रयोग गरिन्छ। पिपिलिका मार्ग भनेको जाने बेलामा एक व्यक्तिले अर्को व्यक्तिलाई उछिनेर जान पाइँदैन, यसलाई पिपिलिका मार्ग भनिन्छ।
ए पाइँदैन।
कमिलाको जस्तै, कमिला एक पछाडि एक पछाडि एक पछाडि एक पछाडि जान्छन्।
ए
त्यस्तो मार्ग रहेको बेलामा त्यति ठुलो मूर्ति, त्यस्तो सुन्दर दिव्य भव्य लक्ष्मीनारायणको मूर्ति कसरी ल्याए होलान्? राजाहरूको कति दूरदर्शी चिन्तन रहे।
त्यसै कारणले मलाई त के लाग्यो भने म पहिले यहाँको मूर्तिको स्थापनाको स्थापत्य कलाको कुरा गर्दै थिएँ। यो मानसखण्ड क्षेत्रमा मूर्तिकला त पौराणिक कालमा पनि देखियो। त्यसपछि जति पनि मन्दिरहरूका गभीरभित्र मूर्ति छन् ती मूर्ति निर्गुण निराकार छन्, त्यहाँ कुनै छैन, शिला मात्र छ, त्यसैमा पूजा हुने गर्दछ। चाहे शिव मूर्ति शिव मन्दिर हुन्, चाहे भगवतीका मन्दिर हुन्, चाहे केदारका मन्दिर हुन्, हरेक मन्दिरभित्र अथवा पिजासका देवी देवताका अन्य देवी देवताका मूर्ति भए पनि लोडो पूजा गर्ने, शिला पूजा गर्ने चलन छ।
ए।
तर जो राजाहरूले स्थापना गरेका छन्, चन्द, पाल, सिंह, बम, त्यस्तै शाह, शाही, पाल इत्यादि जो प्राचीन कालका मानसखण्डका राजा, जसले आज पनि हामी राजा भनेर सम्बोधन गर्छौँ, उनीहरूको राज्य कालमा स्थापना गरिएका मूर्तिहरू सगुण साकार छन्, हात खुट्टा भएका यस्ता मूर्तिहरू, ती सबै काला पत्थरका मूर्ति छन् र दक्षिण भारतबाट मगाएका मूर्तिहरू छन्।
ए।
यसमध्ये बैतडीको कुल्ले कोट देवलहाटमा त्यस्ता मूर्ति छन्, डडेलधुराको अजयमेर कोटमा त्यस्ता मूर्तिहरू छन्, त्यस्तै बैतडीकै पुर्चुणी क्षेत्रमा मूर्तिहरू छन्, त्यस्तै दार्चुलाको उखु कोटमा मूर्तिहरू छन्, त्यसै प्रकारले अछामको विनायक देवलमा त्यस्ता मूर्तिहरू छन्, त्यस्तै प्रकारले बैतडीको डडेलधुराको देवल दिव्यपुर भन्ने ठाउँमा त्यस्ता मूर्तिहरू छन्।
ए।
यी प्राचीन कालका दिव्य मूर्तिहरू, शिला मूर्तिहरू, हात खुट्टा जसलाई हामी साकार मूर्ति भन्छौँ, यस्ता मूर्तिहरू पछिल्लो राज्यकालमा करिब करिब 1000 वर्ष यता स्थापित भएका धेरै मूर्तिहरू छन्।
हुन्छ गुरुवर।
यहाँ राजन, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले यो कुरा लिएर आउनुभयो र यो मानसखण्डको क्षेत्रको बारेमा मैले यो दासले केही केही कुराहरू खालि अलिअलि आफ्नो सानो मेरो यो जन्मभूमिप्रतिको कर्तव्य मैले त यति सोचेको छु, मैले केही गर्न सकिएको छैन, तर मेरो आफ्नो जन्मभूमिप्रति मेरो कर्तव्य के हो त, मैले जानेको कुरा लेख्नुपर्छ, मैले नबोले कसले बोल्ने?
गुरुवर
अरू अरू बारेमा, वेदको बारेमा त दुनियाँका विद्वानहरू छन्, योगको बारेमा त धेरै छन्, गायत्रीको बारेमा भन्नेहरू धेरै विद्वानहरू छन्, तर मानसखण्डको क्षेत्रको बारेमा त्यसकारणले यस्ता ठाउँमा बोल्नेको हो त जो हामी यो भूमिका छौँ।
हजुर हजुर। यस्ता ठाउँहरू कति छन्।
त्यसैले मेरो त निवेदन के हो भने हामीले आफ्नो जन्मभूमिको ऋण तिर्नुपर्छ। प्रचार गर्नुहोस्, खोज्नुहोस्, शोध गर्नुहोस्, यो पुराणसँग जोड्नुहोस्, वेदसँग जोड्नुहोस् र आफ्नो भूमिको बारेमा बोल्नुहोस्। अरू अरू ग्रन्थहरू, अरू अरू कुराहरू त छँदैछन्, मान्छेहरूले खोजेका छन्, कति कति किताब लेखे, वेदमा, महाभारतमा, रामायणमा, भागवतमा धेरै कुराहरू लेखिए, तर यो मानसखण्ड क्षेत्रको बारेमा, सुदूरपश्चिमको पौराणिकताको इतिहासको बारेमा हामी तपाईँले नै खोज्नु पर्दछ, किनकि यो हाम्रो कर्तव्य हो, हामीले गर्नुपर्ने कुराहरू हामीले नगरे कसले गर्ने, हामीले नगरे कसले गर्ने,
हजुर, हामी कति धन्य छौँ गुरुवर, हजुर जस्ता गुरुवर पायौँ, कति धेरै जानकारी राख्नु हुँदो रहेछ।
हामीले नगरे कसले गर्ने। मेरो त आफ्नो ध्येय के छ भने काली र कर्णाली बीचको भूभाग मैले जति जानेको छु, हुन सक्छ मभन्दा अलि विद्वान पढे लेखेको संस्कृतबाट अङ्ग्रेजीबाट एमए बिए एमए पिएचडी गरेको व्यक्तिलाई थाहा नहुन सक्छ। त्यसै कारणले उनले अर्को विषयमा उनी विद्वान होलान्, पढे लेखेका होलान्, विश्व प्रसिद्ध होलान्, तर जति कुरा मैले मेरो बारेमा जानेको छु त्यति कुरा मेरो बारेमा तपाईँलाई थाहा हुँदैन, अर्कोलाई थाहा हुँदैन।
हजुर हजुर,
त्यसैले मेरो भनेको के हो त, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
जन्म मिश्र।
भगवान रामले यही कुरालाई भनेको छ, जननी र जन्मभूमि स्वर्गभन्दा पनि जननी र जन्मभूमिको बारेमा तपाईँभन्दा बढी तपाईँलाई नै थाहा हुन्छ, अरू कसैलाई थाहा हुँदैन।
हवस् त गुरुवर, हजुरको अमूल्य समयका साथै आजको यो अद्भुत सत्सङ्ग एवं मानसखण्डका बारेमा शास्त्रीय प्रमाणका साथ सत्य तथ्य उजागर गर्दै हामीलाई बुझाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवादका साथै प्रणाम। हवस् त दर्शकवृन्द, आजको यो सत्सङ्ग आचार्य घनश्याम लेखकज्यूबाट यहीँ टुङ्ग्याउँछौँ र यतिन्जेलसम्म हेरेर सुनेर बुझेर यहाँसम्म साथ दिनुभएकोमा सम्पूर्ण दर्शकवृन्दलाई पनि हार्दिक नमन। यदि हजुरहरूलाई हामीले गरिरहेको यो कार्य मन परेमा लाइक, कमेन्ट, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हामी साधु सन्त ऋषि महर्षि एवं विद्यावान वर्गहरूसँगको यो कार्यक्रमको सुरुवाती चरणमा छौँ। हजुरहरूको साथ र सपोर्टले यो कार्यक्रम अगाडि बढ्नेछ। सबैको जय होस्। धन्यवाद।